नेपालीलाई मर्का पर्दा अर्को नेपालीले सहयोग पक्कै पनि गर्नुपर्छ। र हामीले बिचौलियाहरूले, दलालहरू बिचमा बसेर आफ्नो दाजुभाइहरूको बेचबिखन भइरहँदाखेरि हामी यो अवस्थामा आवाज उठाइरहनुपर्छ। र मलाई विश्वास छ, मेरो देशमा रहनुभएका सम्पूर्ण नागरिकहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण नागरिकहरूले चाहिँ यो विषयमा चाहिँ आवाज उठाउनुहुनेछ र नेपालमा रहेको बेचबिखन, होइन, मानव तस्करीको विरुद्धमा चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ जे होस् उद्धार गर्नुहुनेछ, जति पनि पीडित भएकाहरू। यो सम्बन्धमा, होइन, म चाहिँ हिजोको दिनदेखि नै म चाहिँ एकदम युएईमा बसेर धेरै खाडीमा बसेका श्रमिकहरूको लागि आवाज बन्दै आइरहेको थिएँ र मलाई आवाज बन्नमा कुनै पनि हिचकिचाहट छैन, किनकि म एउटा रियल पहिचान र सही पहिचानको उस माध्यमबाट नै सधैँ बोल्ने गरेको छु। म ज्वालाजीसँग पनि साथमा हुन्छु, शोभा दिदीको पनि साथमा हुन्छु। मेरो लागि चाहिँ राजनीतिक एउटा देशको लागि पाटो हो भने श्रमिकहरूलाई पनि एउटा बोलिदिनु पर्ने, एउटा आवाज बनिदिनु पनि मेरो एउटा दायित्व मैले सोचेको छु, होइन। र यसै सन्दर्भमा दलालहरूको कुरा गर्दै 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 जाँदाखेरि ग्रिसमा एउटा नारीले चाहिँ धेरैभन्दा धेरै दाजुबहिनीहरूलाई पाकिस्तानीको फन्दामा पारेर बेचेको घटनाहरू आयो, होइन, घटनाहरू आयो। यस सम्बन्धमा मैले के रहेछ भनेर बुझ्दै जाँदाखेरि मैले लाइभमा बोल्न गएँ र एउटा भाइको लाइभमा बोल्न जाँदाखेरि उहाँले मलाई बोल्न नदिँदाखेरि एउटा पीडितले भन्नुभयो, "म पीडित हो चेली, मलाई बोल्ने मौका दिनुहोस्, मेरो आवाज कसैले सुन्दैन, तपाईँको आवाज सबले सुन्छन्, मलाई तपाईँको आवाज साथ चाहिएको छ" भन्नुभयो। यस सन्दर्भमा मैले उहाँलाई जोडेँ। उहाँलाई जोडिसकेपछि उहाँको कुरा मैले राखेँ। उहाँले बारम्बार त्यो नारीले मलाई यसरी बेचेको भने आफ्नो आत्मकथाहरू सबै कुरा दिनुभयो है दादा, सुन्नुहोस् है, म एकदम विस्तारमा छिटो छिटो भन्छु। अनि त्यस अवस्थामा मैले ठिकै छ भने उसको कुरा राखेर मैले अर्को व्यक्तिलाई सोधेँ। अर्को व्यक्तिले होइन, यही व्यक्ति दलाल हो, अर्को व्यक्ति होइन भन्न गयो। यो बिचमा हुँदै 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 ग्रिसमा भित्रभित्र धेरै दलालको धेरै ठुलो जाल रहेछ, हेर्नुहोस् दादा। अनि मैले ग्रिसमा एम्बेसी पनि छैन, यो कुरा मैले कहाँ राख्ने त? एनआरएनहरू पनि म त्यहाँको छँदै छैन। अब रहेको कुरा इराकको हुन्थ्यो भने म सहयोग गर्न सक्छु, कुवेतको म सहयोग सक्छु, धेरै ठाउँको म सहयोग गर्न सक्छु, मेरो विभिन्न साथीहरूसँग म सहयोग माग्न सक्छु। ग्रिसमा त म अन्जान भएँ। कुरा के गर्दा रहेछ भने, यो जति पनि यो हाम्रो देशबाट वैदेशिक रोजगारको उसमा सिलसिलामा युरोप गएका साथीहरूको टिआरसी भनेको तपाईँको एउटा टेम्पोररी रेसिडेन्सी कार्ड हुन्छ। त्यो कार्ड प्राप्त भइसकेपछि र कति नभएका व्यक्तिहरूलाई चाहिँ एकदमै खिचाउने यो सञ्जालको मार्फत, ग्रिसमा आऊ, तिमीहरूले घन्टाको 8 युरो पाउँछौ, 20 युरो यति यति पाउँछौ भन्ने तान्ने रहेछ। अनि त्यस्तो तानेर चाहिँ दिदीबहिनीहरूलाई तान्ने, दाजुभाइहरूलाई तान्ने, ल्याएर पठानीको हातमा, पाकिस्तानीको हातमा सुम्पिने रहेछ, बेच्ने रहेछ नि है। अब उसले भन्छ यो केटी दलालनी हो भन्छ, अर्कोले आएर होइन त्यो केटी दलालनी हो भन्छ। यस अवधिमा के के हुँदाखेरि मलाई जताततै तिनीहरूले खिचे, उसले भन्छ ऊ दलाल हो, उसले ऊ भन्छ। अहिले बिचमा आएर चाहिँ के गर्यो भन्दाखेरि अहिले 2-4 दिनदेखि त मलाई नै मेरै नाम लिएर हारासमेन्ट गरिरहेका छन्। तैँले उसको सपोर्ट लिने, तँ नै दलाल हो भने तेरो नाम मैले प्रचार गर्छु, तँलाई नै गर्छु भनेर मलाई उल्टै हारासमेन्ट गरिरहेका छन्। अब मैले चाहिँ यो कुरा लिएर जर्मनीमा रहेको हाम्रो एउटा साथी पनि हुनुहुन्छ, म एनआरएन पनि हुँ, साथै म यो कुरालाई चाहिँ जर्मनीमा राख्छु, हाम्रो एम्बेसीमा पनि भन्नुभयो। अब असली पीडित आऊ भन्दाखेरि म पीडित हुँ भन्छ उसको तर्फबाट, अनि अर्कोले फेरि के भन्छ, ऊ नै दलाल हो, म पीडित हुँ भन्छन्। फेरि अनुहार देखाएर कोही पनि आउँदैन, अनुहार देखाएर आउने एउटा दुइटा मात्रै छन्। अब यस अवस्थामा हामीले चाहिँ गर्ने के? अब हामी जस्तो निर्दोष जो हामी सेवा गर्छौँ नि दादा, हामी जुन श्रमिकहरूको लागि आवाज बनिरहेका छौँ, म देशमा हुँदा पनि एउटा हिजोको दिनमा पनि देशमा हुँदाखेरि नागरिक हकहितको लागि म बोलिरहने व्यक्ति हो। एउटा म ज्वाला सङ्ग्राजीको पनि एउटा उहाँ एउटा भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टी उदाउनु पूर्वको पनि साथी हुँ, शोभा दिदीको पनि म एउटा साथी हुँ भने तपाईँलाई पनि म धेरै हिँडेदेखि चिनिरहेको हुँ। हेम थापा, हामी सबैजना एउटा अभियन्ता बनेर, एउटा समाजसेवक बनेर, एउटा युवा जगतको साथीहरू हौँ भने चाहिँ खाडीमा बसेर पक्कै पनि मैले मेरो श्रमिकहरूको लागि त बोल्नु पर्यो नि, होइन? यसोमा त बोलिरहँदाखेरि उल्टै हारासमेन्ट गर्न थालेका छन्। ल भन्नुहोस्, अब ती व्यक्तिहरूलाई गर्नुपर्ने के? उसले उसलाई दलाल भन्छ, उसले उसलाई दलाल भन्छ, उसले एकअर्कालाई दलाल भनी भनिकन उहाँ बिचमा रहेको असली पीडितहरू चाहिँ एकदम अल्झिएका छन्। दादा, म विनम्र अनुरोध गर्दछु, नेपाल सरकारसँग तपाईँहरूको एउटा पहिचान छ, होइन, मानव आयोगहरूसँग तपाईँको पहिचान छ। म बिन्ती गर्छु, यो कुरालाई लिएर चाहिँ एकचोटि मानव आयोगसँग राखिदिनुहोस् र खासमा पीडित चाहिँ को रहेछ र अनि यो दिदीबहिनीहरू, दाजुभाइ बेच्ने यी दलालहरू को चाहिँ रहेछ भन्ने पत्ता लगाओस् भन्ने म कुरा चाहन्छु दादा। म तपाईँसँग यही विनम्रको लागि आएको हुँ।
ल, मैले यो यस्तो विषयमा चाहिँ युरोपको कन्डिसन म पनि यहीँ भएको कारणले गर्दाखेरि यसमा कस्तो छ भने, हजुरले भने जस्तै ठ्याक्कै सम्बन्धित मान्छे को भन्ने कुरो पत्ता लगाउन चाहिँ बहुत गाह्रो हुन्छ। किन भनेपछि यो यहाँ चाहिँ तपाईँको एकजनाबाट जस्तै कोही साथी अब म पोर्चुगल छु भने ल आउनु नि त भन्ने हो। अनि पहिलो क्यास इन ह्यान्ड लिने एकजना भयो, त्यो म भएँ भने दोस्रो क्यास इन ह्यान्ड लिने अर्को, तेस्रो अर्को गर्दा गर्दै त्यसको लाइन यति ठुलो लाइन हुन्छ कि होइन, हजुरले भने जस्तो त्यो गन्तव्यमा पुग्नेजेलसम्म तपाईँले जसले चाहिँ म फसेँ भन्ने महसुस गरिरहेको मान्छे पनि उसले त्यहाँनिर खुल्न सुरु गरिसकेको हुन्छ क्या।
हजुर
यस्तो खालको लाइन छ यहाँ।
हो, मैले बुझेँ।
यो लाइन
मोनिका बहिनी कहाँ आइहालेँ, सरी।
दादा।
मोनिका बहिनीको आज दिउँसो तपाईँले आफैले लाइभ चलाउनु भएको थियो होइन?
हजुर, दर्शन दादा। हजुर दादा।
अनि तपाईँले नै फेरि एकछिन है, एकछिन म प्रश्न राख्छु है, म कुरा चाहिँ राख्दिनँ, म प्रश्न मात्रै राख्छु, तपाईँले मलाई क्लियर गरिदिनुहोस्।
होइन, म दिउँसो होइन, सुन्नु एकछिन, एक दादा एकछिन।
त्यो चाहिँ मलाई पनि अलिकति कन्फ्युज लागेर मैले तपाईँलाई प्रश्न राख्छु भनेर सम्झिरहेको थिएँ, किनभने यहाँ थुप्रै कुराहरू शङ्कास्पद छ क्या।
हजुर हुन्छ। हजुर
किनभने आज तपाईँले भन्नुभएको थियो क्रोएसिया पठाउने, कसरी पठाउने, त्यो मलाई फोन गर्नुहोस्, प्राइभेटमा फोन गर्नुहोस्।
हजुर अँ
त्यसपछि रोमानिया भएकोलाई त्यहाँ नबस्नुहोस् तपाईँ।
भने छैन, मैले प्राइभेट भन्दिनँ, सुन्नुहोस् दादा, सुन्नुहोस्
एकछिन एकछिन एकैछिन एकछिन प्रश्न त गर्नु दिउँ न, क्लियर गरौँ न। फेरि रोमानिया भएकोलाई त्यहाँ नबस्नुहोस्, तपाईँ त्यहाँबाट फलाना ग्रिस ठाउँमा कुन ठाउँमा जानुहोस् भनेर तपाईँले नै त्यो गर्दै हुनुहुन्थ्यो। अनि कसरी फेरि तपाईँले त्यो स्थितिमा आयो?
दादा, एकछिन आङ दादा सुन्नुहोस्, सुन्नुहोस् आङ दादा सुन्नुहोस्। यदि मैले एउटा एकलोटी प्रोफाइल चलाएर मैले यस्तो कुरा बोल्छु भने म एकदमै गलत हुन्छु। मैले युएई सरकारले दिएको लाइसेन्स, युएई सरकारले दिएको लाइसेन्स प्राप्त लाइसेन्स लिएर एउटा अफिसमा बकाइदा बसेर मैले चाहिँ युरोपको कामै गर्छु, नगर्ने होइन, तर मैले गर्ने काम भनेको तपाईँको वर्क पर्मिट हो, डाइरेक्ट वर्क पर्मिट गर्छ। र मैले एउटा गाइडलाइन पनि गरेको हुन्छ, त्यहाँनिर भनिरहेको पनि हुन्छ, भाइ बहिनीहरू या दाजुभाइहरू तपाईँ कुनै पनि युरोप कन्ट्रीमा जानुहुन्छ भने देश छोडेर नभाग्नुहोस् अर्काको कुरा सुनेर। तपाईँको वर्क पर्मिट त्यो देशको लागि भ्यालिड हुन्छ, अर्को देशको लागि भ्यालिड हुँदैन। भनेपछि म गलत कहाँनिर भयो दादा? मैले त भ्यालिड त्यो देशको लाइसेन्स लिएर मैले भ्यालिड काम गरेको छु। हामी जति पनि खाडीबाट, जति पनि नेपालबाट खाडी आएको छ भने एउटा एजेन्टको मार्फतै आएका छौँ। हामी सबै एजेन्टलाई गलत भन्नु हुँदैन दादा। सबैलाई यदि मैले एकलोटी सुटुक्क इनबक्समा ल्याएर पैसा लिन्छु र मैले फ्रड कुरा गरेर नेपाली दाजुभाइलाई फसाउँछु, त्यो अवस्थामा दादा
होइन, मैले तपाईँलाई गलत भनेको छैन, मैले गलत भनेको छैन।
होइन होइन नगरमीजी होइन, आङ्काजी दाजु
एकछिन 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 मित्र, एकछिन तपाईँ चुप लाग्नुहोस् न, म एकछिन।
सुन्नु मलाई दादा, आङ्का दादा सुन्नुहोस्, म हिजोको दिन मैले यो काम नगर्दाखेरि धेरै दाजुभाइहरू धेरै पीडित हुनुभयो, धेरै बेचिँदाखेरि यो काम के रहेछ त आखिरमा, यो भनेको के रहेछ, म सिक्न चाहन्छु ताकि भोलिको दिनमा यो मान्छेले यो गर्दैछ, यो मान्छेले यो गर्छ भनेर मैले बचाउनको लागि एउटा हिलोमा आफै पसेको एउटा मन चेली हुँ।
हजुर
तपाईँलाई थाहा छ दादा, हिजो कोरोनाको दिन हुँदाखेरि सुन्नुहोस्, र एउटा कुरा सुन्नुहोस्, ए दादा मेरो कुरा सुन्नुहोस्, यदि मैले लाइसेन्स नबोकिकन, होइन, लाइसेन्स नबोकिकन मैले त्यो कामहरू गर्छु भने त्यो गलत हुन्छ।
ठिक छ, त्यो तपाईँको ठाउँमा तपाईँको जिम्मेवारी हो। एकछिन है,
र यो कुरा मैले, तपाईँले मलाई यो आरोप जुन लगाइरहनु भएको छ नि दादा, तपाईँले जुन मलाई आरोप हिजोको दिनमा मैले यो काम गरेको दिनँ थिएँ, मैले गर्न पनि चाहदिनँ यो काम, तर मैले केही कुरा सिकेर चाहिँ अगाडि सिकाइरहेको पनि छु र मान्छे बचाइ पनि रहेको छु। मबाट कति दाजुभाइहरू बची पनि रहेका छन्, तपाईँलाई थाहा छ यो कुरा पनि। भर्खरै त म भन्छु, म काम गर्छु, तर
एकछिन, मैले तपाईँलाई आरोप लगाएको होइन, तपाईँले गलत बुझ्नुभयो। त्यो लाइसेन्स भनेको तपाईँ एजेन्ट त्यहाँ खोलेर बस्नुको लागि तपाईँले लाइसेन्स
मैले खोलेको होइन, मैले खोलेको होइन दादा, क्यानाडियनको हो त्यो अफिस, क्यानाडियनको हो र उसको लाइसेन्स छ, पर्मिट छ, सबै कुरा छ।
होइन, यहाँ एजेन्ट त अहिले त तपाईँको क्यानाडियन मात्रै होइन, अमेरिकनदेखि लिएर तपाईँको इजिप्टियनदेखि लिएर बङ्गालीदेखि लिएर इन्डियन सबै एजेन्टै एजेन्टबाट त यहाँ हाम्रो नेपाली दाजुभाइ बेचबिखन भयो।
अँ अँ भनेपछि दादा सुन्नुहोस् न, भनेपछि म दादा मैले सुन्नु न, म कन्सल्टेन्सीमा काम गरेपछि मैले कसैको लागि आवाज बन्नु गलत हो त दादा? मैले कसैको लागि आवाज बन्नु र कसैको लागि
होइन, तपाईँले
होइन
बन्नु गलत हो त दादा?
उठाउने ठिक हो, तर
आङ्काजी दाजु यो एउटा कुरा भएन, होइन छोडिदिनु, तपाईँको व्यक्तिगत कुरा केही पनि भएन।
तपाईँले मेरो पर्सनल व्यक्तिगत कुरा छोड्नु न, मैले ल्याएको एजेन्डाको कुरा गर्नुहोस् न।
अनि अब तपाईँले एउटा स्पष्ट हुन,
एकछिन एकछिन मित्र, एकछिन तपाईँ चुप लाग्नुहोस् न, तपाईँ चुप लाग्नुहोस् न, यहाँ मेरो कुरा
ए आङ्काजी दाजु एकछिन तपाईँ चुप लाग्नु।
तपाईँले गलत आरोप लाउँदै हुनुहुन्छ। आङ अझै दादा
होइन, आरोप
अमृत दाई, अमृत दाई
मैले सुन्नुहोस्, म
होइन, आरोप होइन भनेको,
पनि आउनुभयो,
पीडितहरूको आवाज बनेर आएको छु, म पीडितहरूको आवाज बनेर
होइन पीडितको
अमृत दाई पनि आउनुभयो।
आएको छु।
आरोप होइन, तर खास वास्तवमा भन्ने हो भने
पालै पालो बोल्नु, अजयजीलाई त्यस्तो नगर्नु, अजयजी बोल्नु हुन्न भनेर त्यस्तो नगर्नु,
तपाईँले लाइसेन्स लिइसक्नु भएछ, ठीक छ।
मेरो पेसालाई लिएर नबोल्नुहोस् दादा, मेरो पेसालाई लिएर नबोल्नुहोस् दादा,
पालै पालो बोल्नु त्यो त
होइन होइन होइन, पेसाको कुरा
मेरो पेसाबाट लिएर नबोल्नुहोस्। यदि तपाईँलाई लाग्छ मबाट कुनै गल्ती गरेको छु भने मान्छे लिएर आउनुहोस्। मैले कुनै पनि व्यक्तिलाई आजसम्म पनि
गल्तीको कुरा होइन, यहाँ
ए आङ्काजी दाजु उहाँको कुरा यस्तो छ,
गल्ती गरेको छैन, मलाई बेस दिलाउनुहोस्।
अभियन्ताकै नाममा यहाँ तस्कर भइरहेको पनि त थुप्रै बेचबिखन
अब भएछ, प्रमाण
हजुरको यो
छ।
मलाई ल्याउनुहोस् न दाइ, प्रमाण गर्नुहोस् न त, मलाई प्रमाणित गर्नुहोस् न त। मैले त आवाज बनिरहेको छु ती व्यक्तिहरूको।
मैले तपाईँको त स्टिल खानतलासी गर्नु बाँकी होला
भयो कि
त
नि त।
आङ्काजी दाई,
तपाईँको यो तपाईँले गरेको यो मिथ्या आरोपले तल दुनियाँमा लेखेका छन्।
यस्तो गडबड भयो।
अझ दादासँग म सहयोग माग्न आएको थिएँ,
होइन होइन, तपाईँले रोमानियामा काम गरिरहेको व्यक्तिले तपाईँ
होइन सुन्नु, उहाँ आउनु
मैले
तुर्कीमा
आङ्काजी दाइ
कहिले बोलेको छु?
बस्नुहुन्छ त्यहाँबाट भाग्नुहोस् भन्ने कुराहरू राख्दाखेरि
भएन, उहाँको पर्सनल रूपमा उहाँले कुन व्यवसाय गरिरहनु भयो, के कसो गरिरहनु भयो, उहाँ कुनै दिन कोही आयो भने त्यसपछि त्यसको विषयमा जाउँला। अनि तपाईँले
मलाई सुन्नुहोस् दादा, आङ दादा, कुनै दिन पनि कुनै पनि व्यक्तिले मेरो नाम लिएर आउँछ भने त्यो दिन म झुन्डेर मर्छु, याद राख्नुहोस्, यति पनि याद राख्नुहोस्, बुझ्नुभयो?
एकछिन हजुर,
तपाईँले मेरो पेसालाई लिएर मलाई गलत नलाउनुहोस् दादा।
होइन, मैले तपाईँलाई आरोप लगाएको होइन, आरोप लगाएको होइन, गलत होइन, आरोप लगाएको छैन।
तपाईँले गलत बोल्नुहुन्छ, तपाईँले गलत बोल्दै हुनुहुन्छ, म गिरिसमा भएको, तपाईँले सिधै गलत बोल्दै हुनुहुन्छ,
सुन्नुहोस्, मैले त प्रश्न मात्रै गरेको, प्रश्न मात्रै गरेको बहिनी, प्रश्न मात्रै गरेको,
ए हाम्रो नगरपति
गलत गर्नुभयो दादा, तपाईँले गलत ठाउँमा गलत प्रश्न राख्नुभयो।
प्रश्न मात्रै गरेको। मलाई प्रश्न गर्नु पाउँछ पाउँदैन?
तँलाई पाउनुहुन्न, पाउनु हुँदैन। तपाईँले गलत ठाउँमा गलत प्रश्न गर्नुभयो।
के भन्नुभयो
अब अजय दाइ आइसकेपछि यसमा
म ग्रिसको भाइ बहिनीहरूलाई बचाउन चाहँदैछु। म ग्रिसको भाइ बहिनीहरूलाई बचाउन चाहँदैछु।
ग्रिसकोलाई बचाउने त्यो हामी सबैको अभियान
पनि बचिन्छ कि यसलाई केही पनि हुँदैन। सुन्नु न, एउटा कुरो भनिदिनु त।
हेलो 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 हेलो, सबैलाई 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 नमस्ते है सबैलाई।
म ग्रिसको भाइ बहिनीलाई तपाईँ आउँदैन।
एकछिन चुप लाग्नुहोस् है।
एकछिन, झुट होइन, मैले प्रश्न गर्नु पाउँछ, मैले प्रश्न पब्लिकको अगाडि अगाडि मैले प्रश्न गर्नु पाउँछ सर।
म उहाँले एउटा क्वेसन
प्रश्न मात्रै गरेको मैले यहाँ
तपाईँ जुन कुरा
हेलो, एकछिन सबैजना चुप लाग्नुहोस् न हो।
हजुर भन्नुहोस्।
म अहिले स्पेनबाट बोल्दैछु है, म अहिले स्पेनबाट बोल्दैछु। म पनि नेपालमा बहुत दुःख पाएर बहुत उ गरेर नेपाल सरकारले केही गर भनेर मलाई भनेको थियो होइन। मैले आएर नेपालमा पहिला मैले परिचय दिनु पर्यो। अजय श्रेष्ठजी हजुरलाई नमस्ते है।
मलाई ब्रो भन्नेलाई ऊ पनि स्पेन छ, उसले नै थाहा कि उसको पनि साथीहरू त्यतातिर आउने होला।
हेलो अजयजी,
यहाँ लाइभमै कोही फसेको साथीहरू
दिनेशजी तपाईँ बोल्नु न पहिला। अनि
हेलो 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 हेलो, पहिले मेरो कुरो सुन्नु न हौ।
अजय दाई।
अजयजी
बोल्नु न, बोल्नु, तपाईँलाई दिइरहेको छु त माइक यार।
म अहिले हाल स्पेनमा छु होइन। म पनि नेपालमा धेरै दुःख पाएर धेरै उ गरेर आएको मान्छे हो। मैले नेपालमा म पहिला मलेसिया थिएँ, मलेसियाबाट 1-1.5 करोड कमाएर गएर नेपालमा गएर सरकारले केही भन्यो, कृषि उसमा चाहिँ लगानी गर भन्यो। मैले लगानी गरेँ, मैले कमाएको पुँजी जति सबै गएर नेपालमा गएर लगानी गरेँ। तर मैले लगानी सबै गरेँ, यताउति गरेँ, तर मलाई केही पनि सरकारबाट केही पनि ऊ आएन, त्यो उसबाट केही पनि आएन होइन। मैले 30वटा बाख्राबाट सुरु गरेको थिएँ, 30वटा बाख्राबाट सुरु गरेको थिएँ, मैले 100वटा पुऱ्याएँ, कुखुरा सुखुरा सबै पालेँ, यताउति गरेँ, तर मेरो झिटी झाम्टा सबै सिद्धियो त्यो गर्दाखेरि। तर मलाई सरकारबाट कुनै पनि फाइदा आएन। तर गगनले कुनै पनि, गगन थापाले कुनै पनि केही गरेको थिएन। त्यो जाँठाले गएर 3 लाख रुपियाँ त्यसले अनुदान पायो।
फेरि अब यो माथि आएर सबै भाषामा बोल्ने कि के हो
तल झारिदिनु त यो दाइलाई।
तल झारिदिनु यो दाइलाई होइन, कुरो सुन्नु क्षमता छैन भने उठेर जाऊ भाइ। यथार्थ कुरो बोल्दैछु।
होइन होइन, माथि बसेर मुख छाड्नु भएन नि त, यहाँ चेलीबेटीहरू हेरिराखेको छ त हाम्रोमा, अनि कसरी
होइन होइन, मुख कसले छाडेको छ र? मुख छाडेछु।
अनि शुद्धै भाषामा भन्नु पर्यो, अलिक फास्ट भन्नु पर्यो के?
होइन, मैले भनेको छु, मैले के अरे, मैले त बहुत एकदम एकदम नेपालमा गएर सरकारको अनुसार, मैले सरकारको अनुसार मैले गरेको पनि हो नेपालमा गएर। तर एमाले केही गरेन, काङ्ग्रेसले केही गरेन, माओवादीले केही गरेन, कसैले केही गरेन।
एकचोटि नगरकोटी उहाँको कुरोमा जाऊँ न, किन दायाँ बायाँ जाने?
म चाहिँ यति दुःख भएर
एकछिन एकछिन एकछिन। हेमदादा, हेमदादा नमस्कार। हेमदादा, हेमदाई, ल हेमदाईलाई त तपाईँहरू विश्वास गर्नुहुन्छ। हेमदाई, तपाईँसँग म विगत 12 वर्षदेखि एउटा सञ्जालमा साथी थिएँ कि छैन भन्नु त?
एक्ज्याक्टली, बहिनीलाई म चिन्छु धेरै लामो।
अनि तपाईँसँग मैले पहिला पनि कोरोनामा मैले 22 जना भाइ रेस्क्यु गर्दा तपाईँ हुनुहुन्थ्यो कि नै मेरो फेसबुकमा दाई? मैले हिजोको दिन पनि अझ दाई तपाईँले सायद मलाई चिन्नु भएन होला, हेम थापाले चिन्नुहुन्छ, हेम दाईले चिन्नुहुन्छ, माया भाउजूले चिन्नुहुन्छ र नेपालको कैयौँ कैयौँ तमाम तमाम ईशादीले पनि चिन्नुहुन्छ। मेरो आइडी उडेर मात्रै हो। सुन्नुहोस्, हिजोको दिन पनि अझै दाई मैले धेरैभन्दा धेरै दाजुबहिनीहरू भाइहरूलाई मैले बचाएको छु र इराकमा पनि अझै पनि यहाँ विजय भाइ हुनुहुन्छ, विजय भाइको लागि इराकमा पनि म लडेर उहाँहरूको लागि म बोलिरहेको छु। कुवेतबाट पनि दिदीबहिनीहरूलाई मैले धेरैलाई उद्धार गरेर दिएको, मैले नेपाल पठाएको छु। यो मलाई गौरवको फल हो। र अहिले ग्रिसमा भइरहेको बिचौलियाको कुरा गर्दाखेरि मलाई यहाँ आङदाईले मैले गरेको पेसालाई बोल्नु पर्दैन। यदि मबाट कोही मुछिएर आउँछ भने त्यो दिन नि कसम मैले भनेको छु अझ दाइ तपाईँकै लाइभमा मोनिकाले गर्दा म धोका पाएँ, मोनिकाले गर्छ भने कसम दाइ त्यो मान्छेलाई मैले उद्धार गर्ने मेरो जिम्मा हुन्छ। कुनै दिन पनि भएछ भने नि म मेरो बाबा हुनुहुन्न, बाबालाई साँची राख्यो भने चाहिँ म तिमीहरूको अगाडि झुन्डेर मरिदिन्छु। तिमीहरूले मेरो पेसालाई लिएर मलाई आरोप नलगाऊ।
गलत गर्दैछौ। मैले जे पेसा गरेको छु नि, म त्यहाँ बसेर नेपाली दाजुभाइहरूलाई बसाइरहेको छु। कैयौँको केस बिग्रिन्छ, फाइल बिग्रिन्छ, तर त्यो केसहरूलाई मैले रिजेक्ट मिलाएर तिनीहरूलाई फेरि मैले अर्को देशको लागि गरिदिँदैछु। म लडिरहेको छु नगर्ने मेरो नेपाली दाजुभाइहरूको लागि भनिरहँदाखेरि तिमीहरूले मलाई गलत बोल्ने। यो अजय भाइलाई तान्नुहोस्, यो विजय भाइलाई तान्नुहोस्, विश्वास लाग्दैन भने उनीहरूको लागि म रात दिन इराकमा लडिरहेको छु। मैले चाहिँ अहिले हो, तिमीलाई लाग्छ भने लाग्छ, तिम्रो तल बसेर जति पनि भुस्या कुकुरहरूले मलाई भुकिरहेको छस् नि, एउटा बाउको सन्तान होस् भने फोन नम्बरले तल मैले त्यही फोन गरेर म तिमीलाई बोल्न सकिनँ भने नि मेरो नाम काटिदिनुहोस्, बुझिस्? अझ दाइले जो पायो त्यो मान्छे तान्दैन भने आङ्का दाइ, आङ दाइ, तपाईँले मलाई चिन्नु भएको रहेनछ क्या। सुन्नुहोस्, सुन्नु दाइ, भयो, सुन्नु दाइ, जहिले पनि कमल नि, जहिले पनि कमलको फुल नि हिलोमै फल्छ, बुझ्नुभयो नि?
प्रश्न मात्रै गरेको के मोनिका बहिनी, मैले प्रश्न मात्रै गरेको। ए भगवान्, तपाईँले प्रश्न बुझ्नु भएन छ।
बुझ्नुभयो त्यो कुरा?
तपाईँले मैले भन्नु खोजेको चाहिँ त्यो रोमानिया बसेको मान्छेलाई चाहिँ यहाँ भाग त्यहाँ भाग यसरी जाऊ मसँग छ यस्तो भन्ने कुरो चाहिँ के
मैले बुझेँ, भयो, सुन्नुहोस् होइन, तर यति हो अझै दाइ सुन्नुहोस्, भयो दाइ,
अहिले आएर
हो?
भयो भयो,
चाहिँ हाम्रो आङछिरिङ दाइलाई शङ्का लाग्यो है म प्रति।
सुन्नु, अब म केही चाहदिनँ अझै दाइ, उहाँहरूलाई मलाई जेसुकै भन्नु मलाई मतलब छैन, मलाई दलाल भन्नु कि मलाई उहाँ जेसुकै भन्नु मलाई मतलब, म चाहिँ चाहन्छु मेरो ग्रिसमा रहेको दाजुभाइहरूलाई बचाओ, मेरो दाजुभाइहरूको लागि आवाज बनिदिन पर्यो।
होइन बहिनी, ठिक छ, तपाईँको कुरा सही छ, बोल्नुहोस् न। अरूलाई प्रश्न पनि अलि कस्तो शङ्का लाग्ने गरेर सोध्नु भएन।
नेपालबाट तपाईँहरूले चाहिँ तपाईँहरूले सकेको कुन हुन्छ, मानव आयोग सङ्घ कता हुनुहुन्छ गएर बोलिदिनु पर्यो। राजनीतिक मात्र बहस नगरेर एउटा श्रमिकहरूको लागि, एउटा श्रमिकहरूको पनि आवाज बनिदिनको लागि म तपाईँसँग हार्दिक अनुरोध गर्छु। यदि त्यो खण्डमा मैले बोल्नुपर्छ, कुनै ठाउँमा बोल्नुपर्छ भने म गएर बोलिदिन्छु पनि, म लड्छु पनि, तर मेरो श्रमिकहरूलाई प्लिज बचाइदिनु। धेरै पीडामा छन्, ग्रिसमा धेरै नै पीडा भइसकेको छ।
अब एकछिन म बोलौँ,
उसले उसलाई दलाल भन्छ, उसले उसलाई दलाल भन्छ, कुनै बुझेन कुरा। बोल्नु दाइ।
म एकछिन बोल्छु है। यो सबैभन्दा पहिला त यो साझा चौतारा हो होइन।
बोल्नुहोस्।
यहाँ हरेक किसिमका बिरामीदेखि राजनीतिक बिरामी भएको, मानसिक पनि बिरामी भएको, कोही के सबै जुट्छ, सबैको कुरा चाहिँ लिन सक्नुपर्ने रहेछ। म अझ बढी नै अभिभार थपिएको छ यो लाइभ चलाइसकेपछि मलाई एकदम धेरै गाह्रो भइरहेछ अहिले चाहिँ होइन। कारण के भने अब यहाँ भइसकेपछि अब त्यो म न्यायालय पनि होइन, म केही पनि होइन, म एउटा चाहिँ अहिले जुन खालको तपाईँहरूको कुरा हुँदाखेरि अब हामीले यो लाइभ मार्फत धेरैजना साथीहरूले हेर्नुहुन्छ, यो लाइभ अहिले काठमाडौँमा चाहिँ निकैजनाले हेर्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब बहिनी त यो मेरो पहिलोचोटि होला बहिनी सायद यो लाइभमा यहाँ आउनु भएको होइन। अब यहाँ धेरै कुराहरू चाहिँ बहिनीले लिएर आएको कुराहरूमा चाहिँ जस्तो नागरिक बेचिएको छ र नागरिक अल्पत्र छ भन्ने कुरा बहिनीले लिएर आउनु भएको छ होइन। अब यो कुरामा यो कस्तो भने अब यो देशको रोग हो, एकदम ठुलो रोग हो, यो रोगलाई नै फाल्नुपर्छ, देशलाई निको पार्नुपर्छ, यो रोग सबै निको हुन्छ। अब पर व्यक्तिसँग हामी जाँदै गर्दाखेरि हाम्रो सारा दिन त्यही नै खराब हुन्छ। अर्को कुरा भनेको चाहिँ जस्तो अब बहिनीको त्यो जुन कुरा अहिले गर्नुभएको छ, अब ग्रिसमा अल्पत्र परेर बसेका नेपालीहरू होइन, दुबईमा अल्पत्र परेर बसेका, देशै यो विदेशमा म्याक्सिमम अल्पत्र परेर बसेका छ यहाँ होइन। अब यो गर्दाखेरि कसरी गयो, के गरी गयो, अब उहाँहरूले कसरी सहकार्य गरेर गयो होइन, अब त्यो कुरा चाहिँ हामीलाई केही पनि थाहा छैन अहिले होइन। जब समस्या परिसकेपछि सबैजना साथीहरू यहाँ आएको छन् होइन। यो कुरा एकदम 100% जायज पनि छ, कुरा उठाउनु पनि पर्छ होइन। अब मलाई चाहिँ के लाग्छ भने म चाहिँ अलिकति बढी सत्य तथ्यमा हिँड्ने मान्छे हो होइन। मलाई चाहिँ हावातालमा गुटुटु गएर कानले काग लग्यो भन्दामा कानतिर काग कान नसामिकन कागतिर दौडिने पनि म गर्दिनँ। अर्को कुरा चाहिँ अब अहिले हाम्रो समस्या चाहिँ के हो पहिला त्यो डिटेलमा मैले बुझ्नुपर्ने हुन्छ है। मेन कुरा चाहिँ होइन, समस्या चाहिँ के हो पहिला त्यो त बुझ्नु पर्यो नि। अब जस्तो बहिनी अहिले तलबाट कमेन्ट कुदिराखेको अनुसार र बहिनीलाई जुन आङ छिरिङले पनि यहाँ प्रश्न राखेको अनुसार होइन, अब बहिनी पनि वास्तवमा त्यहाँ मान्छे पठाउने काम गर्ने बहिनी पनि हो कि क्या हो, हामीले बुझे अनुसार चाहिँ?
फेरि भन्छु, हिजोको पेसा मेरो यो होइन दाइ, हिजो दिनमा मैले यो पेसा गरेको होइन। विगत 12 वर्षदेखि म एउटा सेफ्टी अफिसर भएर काम गरेको मान्छे हो। फेरि पनि भन्छु है, विगतमा म सेफ्टी अफिसर भएर काम गरेको मान्छे हो र मैले प्रमाण दिनुपर्छ भने मेरो आइडी कार्ड सबै छ मसँग। मैले सेफ्टी अफिसर र हेम दादाले पनि मलाई चिन्नुहुन्छ म के पेसा गर्छु भनेर। र हाल म यो पेसामा म किन कन्सल्टेन्सीमा आएँ भन्दा मेरो धेरै दाजुभाइहरू बेचियो, ठगियो। अनि मैले यो के रहेछ त, आखिर यो के रहेछ, यो भिजा भन्ने कुरा के रहेछ त, युरोप भन्ने कुरा के रहेछ त भनेर म आफै पनि म यो जान्छु, म लर्निङ गर्छु। I want to learn myself. पहिला म लर्छु, म लर्निङ गरिसकेपछि भोलिको दिनमा यो भनेको यो हो, यो भनेको यो भनेर म बोल्न सक्छु भनेर म गएको हुँ। तर मैले आजसम्म एउटा पनि दाजुभाइहरू फसाएको छुइनँ र फसाउन नपरोस्। जुन दिन फसेको मबाट आउँछ भने दाइ म यो तपाईँको लाइभमा भन्छु, यी हजारजनाले हेरेका छन्, म झुन्डेर मरिदिन्छु त्यो दिन। तल मलाई दुई चारजना कुकुरहरूले मलाई भुकेर केही फरक पर्दैन दाइ। मेरो नजरमा ती कुकुर हुन्छ जसले मलाई नबुझिकन लेखेका छन् र दुई चारजना कुकुरहरूले मलाई भुकेर केही फरक पर्दैन।
सरले त्यसरी
म
तपाईँ त्यतिखेर
नबोल्नु,
A1 strong army हुँ।
एउटा तपाईँले एउटा मैले
त्यसरी नबोल्नु, सबै दाजुभाइहरू हो, त्यसरी नबोल्नु हजुरले।
होइन दाइ, दिन्छु फेक आइडीबाट भुक्ने मेरो नजरमा कुकुर हुन्।
नगरकोटी म्याडम, एउटा कुरा गर्नु मैले तपाईँलाई राखेको।
मलाई त कति भन्छन् कति, उनीहरूलाई फुलको गुच्छाले हान्ने हो कि?
फुलको गुच्छाले होइन दिदी, ढुङ्गाले हान्छु बेटा त मैले।
ग्रिसमा जो
यस्तो छ, अब 35,000 पोहोर 35,000 चेलीबेटीहरू बेचिया रहेछन्।
उहाँहरूले आफ्नो चित्तभित्र चरित्र देखाउनु भएको हो नि त, त्यसरी।
35,000।
हजुर, सुन्नु अझ दागा, अझ सुन्नु, 900 जना नेपाली दाजुभाइ बेचिएका छन्।
फिर्ता आउँदो रहेछ नेपालमा प्रत्येक वर्ष 1500 लासभित्र भएर।
एकदम।
1500वटा बाक्सा, त्यसमा पनि सरकारले ट्याक्स लाउँदो रहेछ।
राज दाइ, म एउटा कुरा अब पनि युरोपको
अब अलिकति व्यवस्थाकै then हो बहिनी यो, धन्यवाद दिन सकिन्छ।
अब यसमा गर्नुपर्ने के त अब? अब ग्रिसमा बेचिएका ती अल्पत्र भाइहरूलाई बहिनीहरूलाई कसरी गर्ने त?
सोध्न खोजेको कुरा के भने उहाँ चाहिँ कुनै ठाउँबाट पनि देशबाट, जस्तै नेपालबाट होस्, दुबईबाट होस्, अथवा विभिन्न देशको कुनै मुलुकबाट डाइरेक्ट कामको लागि भनेर ग्रिसै आएर चाहिँ त्यस्तो समस्या पर्नुभयो कि अथवा उहाँ अरू देशमा आएर चाहिँ इलिगल भएर चाहिँ त्यो समस्या
इलिगल। उहाँहरूलाई चाहिँ के भएको रहेछ नि घटना सुन्नु है ब्रदर, मैले हजुरको नाम पढ्नै जानिनँ है, अब तपाईँको नामै नमस्ते छ, म नमस्ते नै भने है।
म निर्भीक भन्नु न।
निर्भीक ब्रदर, मेरो आदरणीय ब्रदरलाई तपाईँलाई नमस्कार है। के हुँदो रहेछ मैले पनि स्टडी गरेँ के, what is the actual reason for behind this, यो खास कारण के रहेछ त, किन हाम्रो दाजुभाइहरू बेचिएको छ, जबकि तिनीहरूको पर्मिट छ। पर्मिट भनेको त, वर्क पर्मिट भनेको त भ्यालिड हो। जहाँसम्म मैले युरोपको स्टडी गरेँ अनुसार 29 युरोप कन्ट्रिजमा तपाईँको 44 युरोप कन्ट्रीमा चाहिँ 29 कन्ट्री are Schengen. मलाई तल यो घिनलाग्दो कमेन्टहरू नगर है प्लिज, तँ जस्तो घिनलाग्दो कमेन्टहरू धेरै देखियो। यो 29 वटा सेन्जेन कन्ट्रीहरूमा पर्मिट भइसकेपछि त्यसको टिआरसी लिइसकेपछि तपाईँलाई पनि थाहा भएको कुरा हो, हामीले कन्ट्री टु कन्ट्री चेन्ज गर्न पाउँछ होइन। तर के गरिदिँदो रहेछ भने होइन, के गरिदिँदो रहेछ भने
मलाई त्यस्तो विधि आइडिया छैन, म आइडिया नभएको कुरा अलिक बोल्दिनँ म प्लिज है।
होइन,
एकचोटि हेम थापा दाइले प्लिज बोलिदिनु त। अनि त्यो रमेश बस्नेतमा पनि यो कुरा हुन्छ, रमेश बस्नेत चिन्छ बहिनी अस्ट्रेलियाबाट?
रमेश के नाम हो उहाँको? उहाँसँग जोडिएर मैले कुरा निकालेँ, मैले थाहा पाएको हो। मैले उहाँहरूसँग जोडिएर, उहाँहरूको लाइभमा जोडिएर मैले कुरा थाहा पाएको हो, होइन? बुझ्नुभयो? उहाँहरूको लाइभमा म जोडिएको थिएँ, रमेश अनि त्यो हाम्रो सन्तोषजी उता आइल्यान्डतिरबाट उहाँहरूसँग जोडिएको हो। अनि अहिले यहाँ कुरा के मिच्यो भन्दाखेरि उसले ऊ दलाल भन्छ, उसले ऊ दलाल भन्छ। अनि हामी यहाँ बिचमा बसेर हामी हेरेको हेरेको छौँ कुन चाहिँ को दलाल हो, को चाहिँ को भनेर। त्यही भएर म चाहिँ के चाहन्छु भने यो कुरा माथि उठाइदिनु भयो भने, मानव आयोगमा उठाइदिनु भयो भने उनीहरूले यो निगरानीमा ल्याउँछन् र खोज्छन्, खोज तलास गर्छन्। ग्रिसमा भएको असली पीडितहरू अगाडि आओस्, उद्धार होस् भन्ने म चाहन्छु है, उद्धार होस् भन्ने चाहन्छु। किनकि म ग्रिसमा छैन, युएईमा हुन्छ भने म सक्छु, युएईमा कुनै पनि कुनामा हुन्छ भने पीडितहरूको लागि चाहिँ म गर्न सक्छु। तर चाहिँ उहाँ यो ग्रिसमा चाहिँ म छुइनँ, ग्रिसमा नहुँदाखेरि युरोपकोहरूको त म जान्दिनँ रुल्सहरू अहिले के के बनाएका छन्। मैले स्टडी गरे अनुसारको त्यहाँ नहुन पनि सक्छ होइन, मैले बुझे अनुसारको त्यहाँ नहुन पनि सक्छ। त्यही भएर मैले चाहिँ के चाहन्छु भन्दाखेरि नेपालबाट यो कुरा उठोस्। नेपालबाट यो कुरा उठिसकेपछि आखिर को चाहिँ दलाल रहेछ, को चाहिँ पीडित रहेछ भन्ने कुरा पत्ता लगाओस् के।
एकचोटि दाइ, हेम थापा दाइ बोल्नु न, अलि लाइनमा आउँछु कि म, अलि थाहा छैन मलाई डिटेल्स।
धन्यवाद, धन्यवाद सबैजनालाई। मैले यो कुराहरू त्यति बुझेको छुइनँ। हाम्रो नगरकोटी मोनिका बहिनी चाहिँ लामो समयदेखि मसँग जोडिनु भएको छ। जोडिन भन्नाले अब जुन तरिकाले आफ्ना आफ्ना काममा दाइ बहिनी भनेर कुरा गरिरहने हो, उहाँ ग्रिस हुनुहुँदो रहेछ, यो चाहिँ मलाई थाहा छैन।
गएको छैन ग्रिस, अहिले गएको छैन, म दुबईमै छु
दाइ। दुबई, त्यही त कल्पना, किनभने पहिला मलाई नि यस्ता विवादमा धेरै ताने, बहिनीलाई थाहा छ। हाम्रा राजसभाको केन्द्रीय सदस्य हाम्रा ज्वाला बहिनीसँग धेरै नजिक हुनुहुन्छ र रविलाई अति सहयोग, सुरुदेखि साथ सहयोग गरेकी बहिनी हुन्, यो मैले यो चाहिँ थाहा छ। र उहाँको विचारहरू चाहिँ पहिला राम्रा थिए, अहिले अब यो ग्रिसको काण्ड भने म भर्खर सुन्दैछु, यो मलाई थाहा छैन। अस्ति एक ठाउँ कुन एकजना भाइले के के भने सुने, तलबाट निकै सोधेँ मैले, तपाईँहरू बाठो एजेन्सी बनेर अथवा कानुन बनेर नगर्नु, एम्बेसीलाई चाहिँ कुरा राखिदिनु तपाईँहरूले सबभन्दा पहिला भनेर त्यहाँ मैले कमेन्ट गरेँ। एकजना लाइभ चाहिँ यो ग्रिसमा अब पारेको यसले भगायो, यो कुन एकजना श्रेष्ठ बहिनीले गर्दा यस्तो, यिनीहरू चाहिँ दलाल हुन् भन्दै कुदिरहेको देखिरहेको थिएँ। त्यति नै हो। सायद यही कुरो चाहिँ मोनिका बहिनीबाट उठेको होला होइन। तपाईँ अब अर्काको जिम्मा लिन सकिँदैन, तर भाइ बहिनीहरू बोल्दा सभ्य बोलिदिनुहोस्।
मोनिका बहिनी, मैले जति अब त्यस्तो नजिक भएर हामी कुनै व्यवहार नै गरेका छैनौँ, कारोबार पनि, तर जति मैले बुझ्छु उहाँले त्यस्तो गर्नु हुन्छ र उहाँ त्यस्तो जस्तो लाग्दैन, किनभने सामाजिक सञ्जाललाई राम्रो गरी चिनिनु भएको र धेरै दुखी पीडितलाई हातोमाले गरेर आफ्नै कमाइले सहयोग पनि गरिरहनु भएको बहिनी हो। मैले जति चिनेकामा चाहिँ धेरै लामो समयदेखि फेसबुकमा हामी चिनजानमा छौँ। अब सत्य तथ्य त उहाँले अघि भनिसक्नुभयो, नेपालबाट पनि पहल होस्, अरूले पनि, बहिनी पनि बोल्दा सभ्य बोलिदिनु। कमेन्ट यस्ता आउँछन्, हजुरलाई थाहा छ कति कुराहरू। अब सत्य तथ्य के हो, उहाँले जे भन्नुहुन्छ प्रमाण दिएर भन्नुभयो भने त हामीलाई पनि विश्वास हुन्छ होइन। अहिलेका कुरालाई मेन कुरो चाहिँ मैले चाहिँ यो चाहिँ अजय भाइ एकदम अन्जान छु, मैले नबुझेको, यसमा मैले केही कुरै बोल्नै सक्दिनँ, कि नबुझेका कुराहरू बोलेर अर्थ नि रहँदैन। बहिनी र मेरोमा चाहिँ जति म फेसबुकमा चिन्छु, हामी भेटेका छैनौँ, उहाँले समाजका लागि धेरै राम्रो काम गरिसक्नु भएको बहिनी पनि गर्नुभएको हो। यस्तो लाग्दैन।
छु। मैले अझै पनि गरेको छु दाइ, मैले अझै पनि भित्रभित्र चेलीबेटीहरूलाई काम लगाइदिन्छु, मैले कसैसँग 1 रुपियाँ पनि लिँदिनँ। अझै पनि मलाई सिबीहरू आउँछ, दिदी मलाई काम लगाइदिनुहोस् भन्छु। म के चाहन्छु भने मैले कसै कुनै पनि व्यक्तिलाई सहयोग गर्दा एउटा हातले सहयोग गर्दा अर्को हातले नथाहा पाओस् क्या। म सञ्जालमा राख्दिनँ दाइ, अहिले पनि मैले नेपालमा डोनेसनहरू गरिरहेकै छु र म गर्छु पनि होइन।
यसो मोनिका बहिनी एकछिन पर्खनु न, सञ्जालमा एकदम राम्रो गरी चिनिनु भएको बहिनी हो, एकदम।
र आजसम्म पनि
ज्वाला बहिनीसँग धेरै नजिक, यस्तो गर्नुहुन्छ भन्ने मेरा मनले
तल विजय भाइ पनि हुनुहुन्छ, विजय भाइको लागि पनि म बोलिरहेको
मैले एउटा नरकोटी नर सिस्टरलाई मैले एउटा कुरा काटेँ हो, तपाईँले चाहिँ गर्नु भएन, तपाईँले सुन्नुहोस्, तपाईँले 1 रुपियाँ पनि नलिकन सिबी आएको खण्डमा काम लगाइदिने गर्नुभयो, तर तपाईँले पनि काम लाउने बेला त तपाईँलाई पनि एउटा साथीले, युरोपको कन्डिसन कस्तो भने तपाईँलाई पनि जस्तै म तपाईँसँग चिनजानको छु भने ल मैले के भन्छु, ल मोनिका सिस्टर मेरो यहाँ एकजना साथी आउनुभयो, उहाँको कामसाम छैन, तपाईँको कन्डिसन कतै चिनजानको छ भने काम मिलाइदिनु पर्यो, तपाईँले खोजेर हुन्छ कि कता के गरेर हुन्छ। तर त्यहाँ बिचमा मैले चाहिँ त्यो जो यहाँ ग्रिस अथवा म पोर्चुगल छु, पोर्चुगलमा बस्ने साथीहरूसँग चाहिँ म यहाँदेखि 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ लिन्छु कि लिँदिनँ त्यो तपाईँलाई थाहा छैन, तर तपाईँ चाहिँ निस्वार्थ काम गर्नुभयो। तर यहाँ स्वार्थ कसले गर्यो? अर्को मान्छेले। त्यो हो, बिचौलिया।
बिचौलियाले, बिचकोले।
मैले अघि पनि हेमदाजुलाई के भन्यो भने दाइ म यहाँ पोर्चुगल आएपछि म आज 4.5 वर्ष भयो पोर्चुगल आएको हो। यो दाङ, रुकुम, रोल्पातिरबाट आउने साथीहरू यहाँ आएपछि 80 लाख रुपियाँ, 60 लाख रुपियाँ तिरेर युएस जाँदो रहेछन्, अमेरिका तल्लो बाटो। अब यसो गरेर जाँदाखेरि कोही साथीहरू त मान्छे फर्किने हुनुभयो, कोही साथीहरू लासै फर्किने, कोही साथीहरू पुग्ने कन्डिसन भयो। अब यो मान्छे फसेपछि पैसा रिटर्न गर्ने समाउने कसरी भन्दाखेरि त एउटा मान्छेको हातमा पैसा परेकै हुँदैन, 300वटा मान्छेभन्दा माथि हातमा पैसा परेको हुन्छ। त्यहाँ ग्रिसको कन्डिसनमा पनि त्यही नै हो दाजु, एउटा मान्छेको हातमा परेको हुँदैन। अब उहाँ हाम्रो सिस्टरले निस्वार्थ काम गर्नुभयो होला, तर सिस्टरसँग चिनेको नाताले मैले चिनेँ, मैले चाहिँ स्वार्थ राखेँ, मैले चाहिँ यही मौका हो त, 100 जना आउनुभयो भने 100 जनाबाट 100-100 रुपियाँ कमाइदियो भने पनि त 10,000 युरो त भयो। 10,000 युरो भने 15 लाख रुपियाँ त मैले एकै वचनमा कमाएँ नि त भन्ने हुन्छ। हो, त्यसरी रोटेसन चलेको हुन्छ यो युरोपको कुरो। पछिल्लो समयमा
हो, त्यही भने कि सुन्नु न, सरी है ब्रदर, मैले टोकेँ।
तपाईँ सुन्नुहोस् नि भन्नु होइन भने मेरो यो ट्याकल होइन भने होइन भनिदिनुहोस्। अनि यो पछिल्लो समयमा यो युरोपको कन्डिसन कस्तो भइदियो नि हेम दाजु, नेपालबाट लगायत विभिन्न ठाउँबाट चाहिँ आउने एउटा आफ्नो गन्तव्यमा आउने देश अर्कै भयो। अब यहाँ आइसकेपछि चाहिँ अब त्यो देश परिवर्तन गरेर चाहिँ अर्को ठाउँमा जाने, जुन कि जानी जानी हामी इलिगल हुन्छौँ, त्यहाँ गएपछि हाम्रो कागज पत्र बन्नलाई हामीलाई कठिनाइ हुन्छ, गाह्रो हुन्छ भन्ने थाहा हुँदा हुँदा पनि यस्तै अब मेरो घर छेउको वरिपरिका छन् भने म छँदैछु नि त, आइज न, के टेन्सन ल्याएछ, अलिकति पैसा लिएर आइज, 1-1.5 लाख रुपियाँ लिएर आइज, म गरिहाल्छु नि भन्ने। अनि मलाई ल्याएर उसले ड्याङमा पैसा ल्याएर दिन्छ, मैले पनि ल त्यो दाइलाई दिएछु है भन्ने, अनि त्यो दाइले पनि अर्कोलाई दिएछु है भन्ने, त्यो 1-1.5 लाख रुपियाँ 1-1.5 महिनामा सिद्धिन्छ, आउने मान्छेले काम पाउँदैन। अब नेपालबाट पैसा मगाएर 2-3 महिना खान सक्ला, 2-4 महिना, 5-6 महिना, त्योभन्दा माथि सक्दैन। अब मान्छे कसले समात्ने? अब जसलाई मैले बोलाएको हुन्छु ल आइज नि त भनेपछि त्यही भाइको अगाडि त्योसँग 1.5 लाख रुपियाँ लिएर मैले यसलाई दिएँ है भनेर उसलाई नै सँगसँगै लगेर तेरो कागजपत्र यसले गर्छ है भनेपछि अब उतातिर मोडियो। यसरी ओए बगिरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि
थोरै जोड्छु है अजय सर, अजय सर थोरै जोड्छु म। अब सम्पूर्ण नेपालीलाई नै म सम्बोधन गर्छु, तपाईँहरू यसरी जानी जानी दलाल मार्फत पैसा तिरेर यसरी फस्ने काम चाहिँ किन गर्नुहुन्छ? तपाईँहरू सबै अहिले संयम भइदिनुहोस् प्लिज।
अहिले जो बाटोमा हिँड्दै हुनुहुन्छ भने तपाईँहरूले पनि सोच्नुहोस्, आफ्नो विचार राख्नुहोस्। म त्यो ठाउँमा यो दलाललाई यति पैसा तिरेर हिँडेपछि म सेक्योर छु कि छैन, म गन्तव्यमा पुग्छ कि यो
आङ दादा सुन्नु न, मान्छेहरूले जानी जानी आफू फसाउँदैन कि, आफूलाई जानी जानी फसाएको हुन्नन् कि, विश्वासमा फसेका
क्या बहिनी, मैले तपाईँलाई भनेको होइन क्या, यो कुरा तपाईँलाई भनेको होइन, मैले यसो सिङ्गो नेपाली दाजुभाइ दादा दिदीबहिनीलाई भनेको। यसरी फसाएर तपाईँहरू फसिएर चाहिँ यसरी दलाल मार्फतबाट पैसा तिरेर आउने, एजेन्ट मार्फतबाट चाहिँ विभिन्न युरोप र अमेरिका जाने काम चाहिँ बन्द गर्नुहोस्। तपाईँहरू सक्नुहुन्छ भने पढेर राम्रो चाहिँ नि सर्टिफिकेट झिकेर चाहिँ क्वालिफिकेसन देखाएर आफै भिसा लगाएर जानुहोस्। अनलाइन सिस्टममा भिसा छ युरोप अमेरिका।
दादा सुन्नु न, दादा दिँदैनन्, तपाईँले भने जस्तो सजिलो छैन क्या कुनै पनि कुराहरू।
एकछिन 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 सुन्नुहोस् न, सजिलो छ कि छैन, क्वालिफिकेसन पाएपछि पाउँछ क्या।
सबैजना नेपाली क्वालिफिकेसन हुँदैन, कस्तो कुरा गर्नुहुन्छ? नेपालमा सबैजना एजुकेटेड हुन सक्छ?
तर म भन्न चाहन्छु उनीहरूलाई, तपाईँहरू यत्रो 50 लाख 1 करोडसम्म दिएर आएकोहरू देखिरहेको छ नि हामीले, 1 करोडसम्म तिरेर तपाईँ किन यो अमेरिका जानुहुन्छ?
नेपाल बस्ने कुरा गरौँ न, बरु नेपालतिरै केही गर्ने कुरा गरौँ न, किन यस्तो डिबेट?
बोल्नै दिनुहुन्न तपाईँहरू। एकछिन एकछिन, म यहाँ म चाहिँ यो चाहिँ सुझावको रूपमा दिन्छु है सिङ्गो नेपाली दाजुभाइ दिदीबहिनी।
कोही जानी जानी फस्दैनन् के दादा, कोही जानी जानी फस्दैन।
सुन्नुहोस् न,
विजयलाई बोल्न दिनुहोस्, विजय भाइ पीडित छन् यहाँ, विजयलाई बोल्न दिनु त।
एकछिन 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 एकछिन, म सिधै दिइहाल्छु। त्यस कारणले दाजुभाइ दिदीबहिनीहरू, यो करोड बोकेर तपाईँहरू चाहिँ एजेन्ट कहाँ नखोज्नुहोस्। तपाईँ चाहिँ करोड बोकेर कहाँ खोज्नुहोस् त?
यसो आङ छिरिङजी, समस्याको सोलुसन चाहिँ अहिले के लिने भनेको त्यो पछिको कुरा नगर्नु, त्यो त सबैलाई थाहा छ त यार।
हो भने
त्यो करोड खर्च गरेर जानुपर्छ कि नगर्नु थाहा छ भने क्या, सबैलाई थाहा छ क्या त्यो कुरा चाहिँ।
होइन, स्टिल अन the वेमा कति मान्छे क्युमा बसिरहेछ।
तर त्यहाँ भएको सोलुसन चाहिँ कसरी लिने हो नि गर्ने भने नि त, त्यहाँ अहिले भएको सोलुसन चाहिँ पहिला सोलुसन कसरी झिक्ने क्या, नजानु, करोड खर्च नगर्नु, त्यो तपाईँलाई मात्र थाहा छ त, सारा मान्छेलाई थाहा छ त यार।
कोही जानी जानी फस्दैन के। विजय भाइ तपाईँ बोल्नुहोस् त, विजयलाई बोल्नु दिनु त। विजय भाइ तपाईँ बोल्नुहोस् त, विजय यहाँ पीडित हुनुहुन्छ अझै त, विजय भाइ पीडित हुन्छ इराकबाट।
म निक्लिन्छु एक मिनट बोलेर है।
ल विजय, अब पीडित त यहाँ कति छ कति यहाँ।
म हेम दादालाई दर्शन दादा
ल एकछिन शोभा बहिनी बोल्नु त, शोभाजी।
दर्शन
हेम दादा म्युटमा बस्यो।
दादा सुने पो।
ए हेम दाई,
नमस्ते, मैले सुनिरहेको छु, सुनिरहेको छु।
ल ल ल बोल्नु त, हेम, ल बोल्नु त बहिनी।
दाइ होइन, मेरो चाहिँ के अरे अस्ति हिजो हामी लाइभमा जोडिएका थियौँ अनि अजयजीको लाइभमा म खासमा अजयजीलाई thank you भन्न मात्रै आएको, मलाई गाह्रो पनि भइरहेछ दाइ, धेरै रेस्ट पनि गर्नुपर्ने छ। तपाईँलाई पनि देखेँ, एक बेर दाइलाई दर्शन गर्छु र खुसीको खबर सुनाएर जाउँ। अजयजीको लाइभबाट चाहिँ एउटा अलिकता भए पनि राहत मिल्यो है भनेर भन्न मात्रै आएको दादा।
Thank you so much शोभा बहिनी।
म चाहिँ तल झर्छु ल नर्को।
हामी भनेको अजय भाइ र म भनेका जहाँ पनि सत्यका लागि आवाज उठाउने हो। यहाँ कोही आफ्नो कोही बिरानो भन्ने हुँदैन। मैले जानेसम्ममा हामी जहिले पनि अजय भाइले पनि त्यस्तै देखिरहेको छु। म त झन् यत्रो गरेको छ बहिनी, मैले कसैलाई काखा र च्यापा भनेर एक शब्द पनि नराम्रोतर्फ बोलेँ भने मैले यत्रो समाजसेवा गरेको अधर्ममा ठहरिन्छ। त्यसले गर्दा म जहिले पनि सत्यको साथमा मात्रै हुन्छु। धन्यवाद।
हुन्छ दादा। अनि मोनिका सिस्टर हजुरले पनि अलिकति सभ्य भएर बोल्नु, त्यस्तो उयो हुँदैन, हामी सबै दाजुभाइहरू हो होइन।
होइन दिजु, I'm सो सरी है, I'm so sorry for, होइन मलाई माफ गरिदिनुहोस्।
सुन्नुहोस् न एकैछिन एकैछिन हामी बोल्ने सुन्नु दिनु, मैले सुनिरहेको छु तपाईँको कुरा पनि होइन। हो तपाईँले गर्नुभएको छ, हामीले गरेका छौँ, हामी सबैजनाले गर्नुपर्छ। अर्काले के गर्छ भनेर होइन क्या, अरूले ढुङ्गा हान्यो भने हामीले फुल हान्न सक्नुपर्छ क्या। मलाई त 2 लाखवटा गाली आउँछ, खोइ तिनीहरूसँग बाजेर बस्यो भने त के काम लाग्यो त? तिनीहरू जस्तै हुन्छ नि हामी। हामी त भिन्न खाले हो, हामीले समाज बदल्न पर्छ भने त तिनीहरूलाई त हामीले सिकाउने नि सबक।
म बाजेर बसेको होइन।
उनीहरूले आफ्नो चित्रभित्र चरित्र देखाइरहेको हुन्छन्, उनीहरूले के के भन्छन् भनेर तिनीहरूसँगै पछि पछि लागेर गाली गर्न थाल्यो भने त कामै भएन नि।
ल ठिक छ दिजु, म यो कुरालाई अबदेखि
मलाई त 2 लाखवटा गाली वर्षा हुन्थ्यो, अहिले आफै सबैजना बुझ्न थाले, सबैजनाले सपोर्ट गर्दै आउनु भएको छ, यो के रहेछ भनेर बुझ्नुभयो, समयले बुझाउँछ के।
हजुर हजुर, होइन होइन ठिक छ दिजु, सरी, त्यसको लागि मलाई माफी गरिदिनुहोस्। अलिकति यहाँ दुईजना छोडो बोल्छन्।
अनि अर्को कुरा के भने मैले अघि पनि भनिरहेको छु, यहाँ धेरैजना हुनुहुन्छ है, तपाईँ हामी यहाँ जति देखेका छौँ नि बोर्डमा, योभन्दा धेरै दिग्गज व्यक्तित्वहरू पनि हुनुहुन्छ, यो देशका हरेक निकायका व्यक्तिहरू यहाँभित्र छिरिरहेको हुनुहुन्छ।
हजुर
तपाईँ हामीलाई चिनाउने माध्यम पनि हो यो, बुझ्नुभयो?
हजुर
कस्तो बोल्दा रहेछन् यिनीहरू, साँच्चैकै सामाजिक सञ्जालमा के गर्दा रहेछन्, अजयजीले कस्ता व्यक्तिहरू बोक्नु भएको रहेछ, अजयजीको लाइभमा आएर कस्ता कुराहरू गरिरहेको रहेछन्, शोभाले के बोलिरहेछ, हेम थापा को हो भनेर चाहिँ यहाँ धेरै व्यक्तित्वहरूले जज गरिरहेको हुनुहुन्छ।
हजुर हजुर दिजु, हजुर हजुर हजुर, होइन मलाई माफ गरिदिनु दिजु, मैले हो है।
त्यसैले तपाईँ सभ्य भएर बोलिदिनुहोस् होइन। कतिपय कुराहरू तपाईँका नि गल्ती होलान्, मेरा पनि होलान्, अर्काको पनि होलान्।
हस् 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 हुन्छ दिजु, I'm sorry है।
सोधेका मान्छेहरूले प्रश्नै भनिदिने नि, उहाँहरूको जिज्ञासा मेटाउन सक्नुपर्छ। हामी पब्लिक फिगर भइसकेपछि
हस्
यसो अजय भाइ शोभा बहिनी एक मिनट यसो सप्रमाण छन् भने हामी मलाई अथवा अजय भाइलाई दिनै परेन, जो आफ्ना हुन्छन् कानुनी कारबाहीमा दिएर इनबक्समा हजुरले सम्झाउन सक्नुहुन्छ।
हामीलाई आएका क्वेसनहरू चाहिँ
कसैलाई लालछाना लगाएर मान्छेको जीवनै समाप्त पार्नु र अर्का चरित्र हत्या गरेर हिँड्नुपर्छ भन्ने छैन। हजुरहरूलाई जसले पीडित बनाएको छ अथवा ABCD त्यसलाई प्रमाणसहित दिएर कानुनी रूपमा भएन भने अजय भाइ जस्तालाई इनबक्समा गरेर अनि उहाँले अनुसन्धान गर्नुहुन्छ मनले आफ्नो तरिकाले होइन, के रहेछ भनेर प्रशासनपट्टि सहयोग गर्न थाल्नुहुन्छ। यसरी सञ्जालमा आएर यसरी सामाजिक सञ्जालमा भाइ बहिनीले एउटा चेलीलाई जो म मनिका बहिनीलाई मात्रै हजुरहरूलाई पनि त्यो गर्नु मिल्दैन, नगरिदिनुहोस्। मान्छेको इज्जत हुन्छ। एउटा मान्छेलाई लालछाना लगेर उसलाई मर्न बाध्य बनाउनु, उसको चरित्र हत्या गरेर परिवारको परिवारमा नहुने यस्ता कामहरू बन्द गर्नुहोस् प्लिज। किनभने उहाँ ठिक छ, लु एक्जाम्पल बहिनीले गल्ती गर्नुभएको रहेछ भने तपाईँले कसै आफ्नो विश्वास इनबक्स गरिदिनुहोस्, एम्बेसीमा जानुहोस्, प्रहरी प्रशासनमा जानुहोस् होइन। यो सामाजिक सञ्जाल अजय भाइ अथवा हेम थापा त शोभा बहिनी नै यहाँका अदालत प्रशासन होइनन्, कुरा राख्न पाइन्छ। तर यस्ता कुरा चाहिँ एकदम संवेदनशील भएकाले गर्दा हजुरहरूले यसरी एउटा टिकटकमा एउटा चेलीबेटी अथवा दाजुभाइ दिदीबहिनीहरूको एकदमै मरतुल्य हुने गरी उहाँ आवेशमा आउनु पनि एउटा ठग भनेपछि रिस उठ्छ होइन, तर समय हुनु बहिनी। त्यसले गर्दाखेरि हजुरहरू सबैजना धैर्य गरिदिनु होला र अर्कालाई लालछना लाउनु पहिला सप्रमाण, एकदम सप्रमाण भयो भने राम्रो हुन्छ। सप्रमाण नै हामी चाहिँ यहाँ कुनै अदालत प्रशासन होइन, एउटा हौसला माया र साथ दिने मात्रै हौँ हामी। हाम्रो कुनै हात हुँदैन, न अजय भाइको केही हात छ, उहाँ त एउटा आवाज उठाइदिने व्यक्ति हुनुहुन्छ।
ल ठिक छ दादा, सरी त्यसको लागि चाहिँ होइन, म अलिकति आवेगमा आएर बोलेँ, ठिकै छ, मलाई माफ गरिदिनुहोस्। यो विजय भाइ पीडित हुन्छ, अझै दाइ विजय भाइलाई बोल्न दिनुहोस् त, विजय भाइलाई बोल्न दिनुहोस् प्लिज।
अनि होइन, म एउटा फेरि अर्को कुरा पनि के अरे नि, अजय दाइको होइन, हेरिरहनु भयो नगरकोटी सिस्टर, यति त्यो ग्रिसमा चाहिँ
पीडितलाई बोल्न दिनु, पीडितलाई बोल्न दिनु न प्लिज। हजुर हजुर
स्वयं कोही मान्छे चाहिँ प्रत्यक्ष रूपमा पीडित त कस्तो कन्डिसन हो भनेपछि त्यहाँबाट फेरि एकजनाले चाहिँ जसले चाहिँ धेरैजनालाई पीडित बनाएको थियो नेपाली हुन पर्यो है, फेरि विदेशी हो भने
नेपाली नै छ, नेपाली नै छ।
त्यो मान्छेबाट फेरि यो होइन अर्को भनेर त्यो छिनी छिनीमा त्यो चेन्जिङ हुने हो भने समस्या पर्छ होइन भने
त्यो त गाह्रो भयो नि, उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, हामी त सेवा, हामी त सहयोग गर्न बसेको मान्छे घुम्यौँ कि यहाँनिर, त्यही त अचम्म पर्यो।
पत्ता लगाउनुहोस्, त्यहाँबाट कुरो माथि नपुगोस्। अब त्यहाँ ग्रिसमा तपाईँको केही समयपछि नेपाल एम्बेसी पनि त्यहाँ तपाईँको पासपोर्ट बनाउनलाई घुम्ती टोली जाने कुरा छ।
हजुर हजुर।
यहाँ अघि भर्खर यो कुरा हुँदाखेरि यहाँ इनबक्समा मेसेज पनि आयो। अनि त्यो भएपछि त्यो पासपोर्ट बनाउने जाने टोलीले चाहिँ त्यहाँनिर के समन्वय गर्न सक्ने कुराहरू हुनसक्छ। तर
तल लेख्दै हुन्छ यहाँ।
यो हुँदा हुँदै फेरि तपाईँलाई के हुन्छ भनेपछि तर फेरि यो सबैको कुरा चाहिँ लिएर जान मिल्दैन। कस्तो मान्छे त अब यहाँ अहिले मलाई न्युयोर्कले देखाउने, न्युयोर्कले फेरि अर्कोले देखाउने, त्यो एम्बेसी त त्यो मान्छेको प्रत्येक मान्छेको पछाडि त हिँड्दैन। स्वयं एकजना मान्छे चाहिँ बोली परिवर्तन नहोस्, त्यसको चाहिँ फेरि भोलि चाहिँ यो मान्छे हो भनेर भन्ने, अनि एम्बेसीले कारवाही गर्ने बेला चाहिँ उसको बोली परिवर्तन हुनु भयो भने चाहिँ ज्याउ हुन्छ।
हजुर हजुर, त्यही त मैले कन्फ्युज भएँ कि उसले उसलाई भन्छ, उसले उसले, त्यही भएर म चाहिँ के चाहन्छु भने नेपाल सरकारले चाहिँ असली पीडितहरूलाई चाहिँ अगाडि आउनको लागि भनिदियोस्, सहयोग गरिदियोस्, मानव अधिकार सहयोग भन्ने म चाहिँ चाहन्छु होइन। र यो विजय भाइ चाहिँ यहाँ किराकबाट हुन्छ दाइ, उहाँलाई बोल्न दिनुहोस् त एकचोटि।
एउटा कुरो आयो अन्न, त्यो मैले धेरै सुने त स्नेहा स्नेहा भन्ने, हजुरले स्नेहा मनिका बहिनीले चिन्नु स्नेहा
म चिन्दिनँ दाइ, उहाँले एकजनाले स्नेहा भन्छ, एउटाले सानो भन्छ, एउटाले को भन्छ, को को नाम लिन्छ नि हुन्छ।
स्नेहा भन्ने बहिनी बोलेको एकछिन सुनिरहेको थिएँ मैले त्यहाँ।
तल लेखिरहेको छ
स्नेहा भनेर नाम, स्नेहा भनेर नाम दिँदो रहेछ, पैसा ट्रान्सफर यताउति गर्दाखेरि अर्को आइडी दिन्छ, अनि मेरो नाम चाहिँ स्नेहा भन्छ कि उनीहरूले वास्तविक नाम चाहिँ खुलाउँदो रहेनछ क्या। अब ट्याग नाम चाहिँ खुलाउँदो रहेछ यिनी दलालहरूले। अनि पैसा चाहिँ हाल्दै भन्ने टाइममा कसको नाम हालिदिने, मेरो बहिनी हो, मेरो बहिनी नेपालमा छ, यस्तो उस्तो भन्छ। अनि खाता पैसा चाहिँ त्यही स्नेहाकै नाममा जाँदो रहेछ कि मैले म स्वयं व्यक्तिले भोगेको अनुसार है। अब हामीलाई चाहिँ अब म अहिले इराकमा छु, इराकमा आएको लगभग 2 महिना भएर माथि भइसक्यो। हामीलाई चाहिँ यहाँ अब $700 भनेर ल्यायो, कम्पनीमा भिसा लाग्छ, तपाईँहरू टेन्सनै नगरिकन आउनुहोस् भन्यो।
अनि एक महिनाको इलेक्ट्रिक भिसा दिएको रहेछ। एक महिनाको इलेक्ट्रिक भिसा दिइसकेपछि हामीलाई त्यसपछि बल्ल कामको सुरुवातमा कामतिर जाने कामतिर जाने भनेको $400 $300 भनेर 15 घन्टा काम लगाउने, अनि खानाको पनि ठिक छैन, बस्नको पनि ठिक छैन है। अनि त्यस्तो गराएर ल्याउँदो रहेछ। अनि यहाँ ल्याइसकेपछि अब एजेन्ट, अब एउटा एजेन्टले पहिला अर्कोले देखाउँछ, अर्कोले अर्कोले देखाउँछ, अर्कोले अर्कोले देखाउँछ कि उनीहरू बिच तानातान गरेर मान्छेलाई अब यता हामीबाट पनि कमिसन खायो, अनि यता कम्पनीबाट पनि कमिसन खान्छ। अनि हामी चाहिँ लास्टमा चाहिँ स्यालेरी एकदमै कम्ती भएर काम गर्नु बाध्य भएको रहेछ, बाध्य हुँदो रहेछ क्या। अनि हामीहरू अहिले
अनि विजय भाइ, त्यो अभियानका एयरपोर्टदेखि नै सुरु हुँदो रहेछ भिजिट भिसा भनेर, त्रिभुवन विमानस्थलदेखि नै सुरु हुने हो।
अनि हामीहरू हजुर। अनि सायद अब हामीहरूको पनि केही समयपछि यो सामाजिक सञ्जालमा आउँदैछन् तिनी व्यक्तिहरू होइन, तपाईँहरूको साथ सहयोग चाहिएको छ। हामीहरू यस्तो यो अब आफू हजुर
विजय भाइ, तपाईँ इराकमा हुइँदा तपाईँलाई सहयोग कसले गरेको थियो भने त एक रुपियाँ पैसा नखाएको निस्वार्थ भावनाले कसले तपाईँलाई सहयोग गरेछ?
यो हामीलाई मनिका दिदीले यहाँसम्म सहयोग गरिराख्नु भएको छ। पासपोर्ट दिएको थिएन, पासपोर्ट दिने गराउने हामीले अब यहाँको एनआरएन यताउति गरिसकेपछि हामीले ब्युरोमा खबर गऱ्यो, ब्युरोबाट फेरि निवेदन पेस गरेर हामीहरू नेपाल निकाल्न पनि सकेको छैन कि। अब हामीहरूसँग आउनको लागि अहिले पैसा छैन है। हामीहरू अब घरलाई अब ऋणमा डुबाएर आइयो, अहिले घर पनि फर्किन सकेको छैन, यहाँ काम पनि पाउँदैन। अब यो सञ्जाल चाहिँ एकदमै ठुलो रहेछ। अहिले हामीहरू पात्र 6जना मात्र देखिरहेछौँ, अरू पनि साथीहरू जोडिरहेछ। लगभग 30-31 जना साथीहरू मसँग जोडिरहेको छन् है। अनि चाहिँ अर्को कुरा के भन्छ भने चाहिँ मैले यो प्रश्न गरिरहेको हुन्छु, म यो इराकमा यस्तो यस्तो भयो बिचल्ली भनेर ब्यान गरेको देशमा चाहिँ किन गएको भन्छ क्या। जब कि नेपाल सरकारले ब्यान गरेछ भने त हामीलाई पनि थाहा थियो है। अब हामी नेपालीहरू चाहिँ किनकि पीडित छ, जहाँ पनि जानुपर्ने छ, आफ्नो घर परिवार चलाउनु पर्ने छ, देशमा रोजगार छैन है, रोजगार छैन भनेर आइयो। तब हामी जब इलिगल छ भन्ने देशलाई, अब जसलाई हामी ओमनबाट आयो, ओमनमा आइसकेपछि नेपाली पासपोर्ट भएको मान्छेले ओमनबाट फेरि इराकले कसरी पासपोर्ट भिसा दिन्छ क्या? जब कि नेपाल सरकारले नै ब्यान गरेको भए त कुनै पनि देशमा मेरो नागरिकलाई इराक जानबाट बन्देज गराइदियो, त्यो नेपाली नागरिक भएको पासपोर्टलाई चाहिँ उता जान नदेऊ भनेर त सामाजिक सञ्जाल अब यो कुनै पनि उसमा वेबसाइटहरूमा हाल्न सक्छन्, त्यो पनि हालेको छैन। अहिले इराकमा समथिङ पनि 20 देखि 30 हजार नेपालीहरू छन्। अनि जब यहाँ आएर नेपाल परराष्ट्र मन्त्रालयले पासपोर्ट बनाइदिइरहेको छन्, यो देश चाहिँ कसरी ब्यान भयो के? अनि मानव अधिकारले चाहिँ यो देशलाई चाहिँ किन हेर्न सकेन? मैले हरेक ठाउँमा यही भनेको, जब कि ब्यान भएको देशलाई ब्ल्याक लिस्टमा गएको हाम्रो 12जना नेपाली मरेको देश भनेर चिनाइरहेको छ, त्यही देशमा आएर फेरि हाम्रो दूतावासहरूले पासपोर्ट चाहिँ कसरी वितरण गरे त? अहिले हामीहरू म लगभग 3-4 दिनसम्म मेरो मोबाइल खोजिदियो हामी दुईजनाको, अनि इराकीको घरमा लगेर राख्यो है। दिनको 24 घन्टामा एकचोटि खाना खान दियो, दुईवटा 1 लिटरको पानीले हामी 2-3 दिनसम्म बिताएको थियौँ। अनि अब त्यसपछि हामीहरूले उनीहरूलाई फोकाउँदासम्म फोकायो, यताउति गरिसकेपछि हामी काममा जान्छौँ यताउति गर्छौँ भने त्यसपछि अहिले हामी एनआरएनको एउटा टिका दाई हुनुहुन्छ, टिका दाईको रुममा आएर बसेको छौँ। हामीहरू नेपाल फर्किन चाहन्छौँ भन्दाखेरि टिकट पनि बनाउन चाहँदैन। अनि ब्युरोमा हामीहरूले निवेदन दिएको छ, ब्युरोले उनीहरूलाई प्रेसर दिएको छ। ब्युरोले भन्छ हामीहरूले त्यहाँ चाहिँ तपाईँहरूले फोन गरेर यताउति चाहिँ दिइरहेको छ, तर हामीहरूले त्यहाँबाट चाहिँ निकाल्न सक्दैन होला भन्छ।
अनि विजय सर, एउटा कुरा तपाईँलाई कुरा है,
जब कि पासपोर्ट यहाँ आएर एकैछिन है सर, हजुर
जस्तै अजय दाईलाई अब यो कुरा यो त परदेश आइसकेपछि अजय दाईले त नेपालबाट कुनै दलहरूले कुनै मान्छेले चाहिँ यसरी विदेशमा पठाउँदा फेरि तपाईँहरूलाई त्यहाँ भने जस्तो भएन, जुन ठाउँमा जाँदाखेरि त्यो भएन भने दाई नेपालै हुनुहुन्छ, दाई नेपालै भएको कन्डिसनमा तपाईँले सहयोग गरिदिनुहोस् भन्न त दाईको यो टिकटक प्लेटफर्ममा त सुहाउने पनि भयो। तर तपाईँ हामी चाहिँ अब परदेशमा आइयो, अब दाई त परदेशको विषयमा त थाहै छैन, अब यहाँको को को व्यक्ति व्यक्तिको त कसरी दाइले त यहाँ समस्याको समाधानै हुँदैन। यहाँ नेपालमै कोही हो भने नेपालबाटै पठाउने कोही छ भने चाहिँ दाइकोमा भन्नुहोस्।
सुन्नु है, सुन्नु न है,
कुरा त ठिक छ नि, 1480वटा बाकस पोहोर नेपालमा लासभित्र बसेर फर्किनुभन्दा अगाडि कसरी जोगाउन सकिन्छ भन्ने भनाइ हो उहाँको।
मैले चाहिँ यो समस्यालाई किन तेर्साउन थालेको भनेपछि हामी
भनेपछि अब हामीले यो स्टेक होल्डरहरूलाई, एनआरएन हुनुहुन्छ, एम्बेसी भए, परराष्ट्र
हामी म
हजुर, एउटा अवेरनेस हो क्या।
मन्त्रालय भयो, हामीले अजय दाईको लाइभमा आएर यो कुरा गर्नु भनेको यो प्रब्लम हो भनेर प्रब्लमलाई उजागर गर्ने हो नि।
नमस्ते नमस्ते सबैजनालाई
एकैछिन है,
भन्नुहोस्,
नमस्ते।
अहिले एकैछिन है, म अनि यही कुरालाई म एकैछिन म
नमस्ते दिदी, नमस्ते।
आवाज त निकाल्नै पर्यो नि।
यो कुरालाई जोड्न
तपाईँहरूले अहिले
मुख्य प्रब्लम
पनि चाहेँ।
अब
मुद्दाहरू, यस्तै मुद्दाहरूमा हामीले कुरा
जब कि
कुराहरू
गर्नुपर्छ।
हामीहरूको
कुन पार्टीले के गर्छ कसो
सबै ट्याप
एकैछिन है,
एकछिन एकछिन, पालो पालो
गर्छ भनेर पनि यस्तो यस्तो नेपाली जनतालाई छोएको
म 30 सेकेन्ड बोल्न,
पालो पालो बोल्नुहोस्।
पार्टी कुरा गर्न खोज्छ।
पालो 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 पालो।
30 सेकेन्ड है, 30 सेकेन्डको मात्रै बोल्न। अनि जब कि हामीलाई अब यहाँ अब हाम्रो नेपाल सरकारले ब्युरोले तिनी दलालहरूलाई तान्न सक्दैन भने अनि पासपोर्ट चाहिँ यही देशमा आएर यही देशमा किन चाहिँ बनाउन सक्छ के? कसरी चाहिँ बनाउन सक्यो?
जब त्यही सरकारको मान्छे आएर यहाँ पासपोर्ट बनायो भने हाम्रो नेपाल सरकारले ती दलालहरूले हामीले हरेक कुराको प्रमाणहरू दिइसकेपछि ती दलालले फेरि किन तान्न सक्दैन हाम्रो नेपाल सरकारले? आखिर त्यही सरकार नै आएर यहाँ त पासपोर्ट बनायो नि होइन। अब उसको अब हाम्रो नेपाल सरकारको नाममा अब ट्याक्सहरू जाने भएर त उसले त बनायो नि। अनि त्यो
सरकार नै दिनको 50 लाख कुम्लाएर चाहिँ नि मान्छे पठाउने काम गरिरहेछ, तपाईँ के सरकारलाई प्रश्न गर्नुहुन्छ? त्यस कारणले सच्चिनुहोस् तपाईँ हामी सबै।
तपाईँ हामी सच्चिनको लागि नै यो सामाजिक सञ्जाल जोडिएको होइन।
आङ्काजी दाजु कुरो एकातिर छ अनि कहाँ 50,000 उहाँ विदेशमा आएर फसे साथीभाइहरूले फसाए पैसा खाइदियो भन्ने कुरो छ यहाँ। अब नेपाल सरकारले खाँदा यहाँ साथीभाइले यहाँ आउनुहोस्,
विकृतिलाई नियन्त्रण विकृतिलाई नियन्त्रण गर्नको लागि नै सामाजिक सञ्जाल जोडिएको नि होइन।
त्यसो होइन, अहिलेको
इराक कुवेत कहाँ कहाँ पुऱ्याउने त नेपाल सरकार हो नि त अहिले।
त्यस्तो होइन, कुवेतमा पुगेर पनि पासपोर्ट बनाइदियो अरे के सरकारले बनाउँछ अरे उहाँ। अनि सरकारले के अरे अलपत्र पत्रमा परेका मान्छेलाई उद्धार चाहिँ गर्नु पर्दैन त सरकारले? त्यो प्रश्न हो के पासपोर्ट बनाइदिन आउन
हो, कुरा चाहिँ त्यो
जब
सक्ने अनि समस्या परेकोलाई उद्धार गर्न नसक्ने?
नसक्ने चाहिँ कसरी हुन्छ? अनि ब्युरोले चाहिँ चाह्यो भने त तान्न सक्छ नि। नेपाल सरकारले ब्यान भएको देशले आएर पासपोर्ट बनायो होइन, हामीहरूले यहाँ देखिरहेको छ। तर चाहिँ फेरि त्यही सरकारको मातहतमा रहेको एउटा पुलिसले प्रशासनले चाहिँ उसले किन तान्न सक्दैन हामीहरूको दलालले हरेक ठाउँको देशहरूमा? यो मेरो म भएको यो इराकमा मात्र होइन, हरेक देशमा।
सही कुरा हो नि। अनि त्यो त सरकारी जिम्मेवारी हुनु पर्यो।
आखिर फेरि यही देशबाट रिमिटेन्स पनि त भित्रिरहेछ। अनि रिमिटेन्स भित्रेको छ भने त्यो देशले यो देशलाई चाहिँ किन सहजीकरण गराउन सक्दैन? जब
म थोरै बोलौँ।
कि म नेपाली नागरिक हो भन्ने थाहा हुँदा हुँदै अर्को देशबाट अर्को देश
सरकारले तपाईँ हाम्रो केही पनि कुरा समन्वय गर्दैन क्या साथीहरू, त्यही भएर तपाईँ हामी नै संयम भएर अलिकति आफै सचेत हुनुपर्छ।
आफै सचेत हुनको लागि नै सामाजिक अभियान चलाएको होला नि होइन आङ्खाजी सर?
मानव आयोग छैन, मानव आयोगसँग कुरा राख्न मिल्छ होला नि अजय दाई। हामी सरकार भन्दा पनि त मानव आयोग छ नि, युएन छ नि।
यस्तो म थोरै बोलौँ।
कुरा चाहिँ पुर्याउनु पऱ्यो।
बोल्नु सर, बोल्नु।
अनि मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई यो नि तपाईँ
होइन ल, मैले भने अब अजय दाइले यत्रो सुनेर बस्नुभयो, अजय दाइले चाहिँ निष्कर्ष कसरी अब मानव अधिकार आयोगमा चाहिँ गएर चाहिँ ल कसले गरेको त यो काम, कसले गर्छ, रामबहादुर श्यामबहादुर हरिबहादुर, र मेरो पैसा फलानीले खायो, यस्तो यस्तो गरेर खायो भन्ने पनि त मान्छे चाहियो नि त, होइन र हजुर?
होइन, अहिलेसम्म यस्तो समस्याको कुरा आएको थिएन, अहिले बुझ्नुभयो, अब बुझी हेर्नुहुन्छ। अनि मैले जहाँसम्म सुने देखेको, सञ्जालमा सुनेको, आशा होप हुनुहुन्छ, उहाँले पनि धेरै मान्छेहरू उद्धार गरिराख्नु भएको छ। तपाईँहरू यस्तै यस्तै सञ्जालहरू उहाँलाई पनि धेरै कुरा यो थाहा छ कि। अनि त्यो गरेर एकपल्ट जोड्नुहोस्, सञ्जालमा सबैजना भेट्नुहोस् अनि यसमा छलफल गर्नुहोस्, यसबाट पनि केही निष्कर्ष आउँछ भनेर म चाहिँ भन्न खोजेको। अनि पालैसँग बोलिदिनु भयो समस्या।
यस्तो म थोरै थोरै कुरा राख्छु है। यो ग्रिसको बारेमा चाहिँ म थोरै कुरा राख्छु। के भन्नु होला भने एउटा भिडियो छ मसँग होइन, नेपालमै भएको एउटा सिस्टरले बनाउनु भएको भिडियो छ कि मसँग। एउटा केटी मान्छेले तपाईँको पाकिस्तानीसित मिलेर 200 जना युवाहरूलाई चाहिँ पासपोर्ट र डकुमेन्टहरू चाहिँ लिखिदिएर 200 जना युवाहरूलाई चाहिँ अलपत्र बनाएको भनेर उहाँ एकजना युवाले चाहिँ तपाईँको उहाँसित आएर फोन गरेर कन्ट्याक्टमा ल्याएर कुरा गर्नुभएको रहेछ। मसँग एउटा भिडियो छ, मैले अजय दाईलाई पठाइदिनु लागेको टिकटकमा जाँदो रहेछ, लगभग 4 मिनटको भिडियो छ, 60 सेकेन्डको भन्दा जाँदो रहेछ। त्यो भएर मलाई इनबक्समा अजय दाईले वाट्सएप नम्बर चाहिँ पठाइदिनु भयो भने म त्यो भिडियो चाहिँ पठाइदिन्छु, अनि त्यो अनुसार बुझ्न सजिलो हुन्छ नि त नि भन्ने कुरो हो क्या।
त्यो तपाईँले भिडियो भन्नुभएको मान्छेकै गन्जागोल चाहिँ त्यो मान्छेले उता पाकिस्तानी तेर्साउने, पाकिस्तानीले अर्को तिर्साउने, अर्कोले अर्को तिर्साउने भइरहेको क्या।
अनुमति छ भने होस्।
यो न्यायाधीशलाई भन्दा चर्को पर्यो मलाई यार यहाँ।
होइन, यस्तो त्यो विषयमा त मैले भने, तर मेन भनेको त तपाईँको अब त्यो आश देखाएर उ गर्ने त नेपाली हो नि त।
सबैको समस्या आफ्नो आफ्नो तरिकाले लिएर हुन्छ।
नेपाली चेली छ अरे एउटा, टिकटकबाटै उ गरेर अनि फसाएको रहेछ। अनि उसैले पासपोर्ट लगेर चाहिँ त्यो पाकिस्तानीको चाहिँ जिम्मा लगाएर चाहिँ अनि उता जाने भनेर चाहिँ ग्रिसमा जाने भनेर रेडी भएर गएको 200 जना युवा छ अरे। त्यो चाहिँ अलपत्रै छ अरे क्या, तिनीहरूको पासपोर्ट पनि छैन अरे। अनि तपाईँको डकुमेन्टहरू नि सबै त्यो पाकिस्तानीले राखेर अनि उनीहरूलाई चाहिँ त्यही कब्जा गरेर यातना दिने, पिट्ने कुट्ने अनेक भइरहेको छ अरे क्या। त्योसम्म चाहिँ मैले एउटा भिडियो आएको थियो, मलाई नि सेयर गरेर पठाएको थियो र अनि मैले हेरेर थाहा पाएको थिएँ।
त्यही कुरा हो, त्यही कुरा मैले भनेको।
7 दिनदेखि एउटा युवा गायब भएको छ, 7 दिनदेखि युवा गायब भएको छ, 7वटा युवा गायब छन् 4 दिनदेखि।
200 जना युवा रहेछ होइन। त्यो भिडियोमा मैले हेर्दाखेरि चाहिँ 200 जना देखाएको थिएँ मैले, 200 जना छ भनेर त्यो इन्टरभ्यूमा भनेको थियो कि त्यो बोलेकोमा चाहिँ त्यो भोइस रेकर्डमा चाहिँ त्यो आएको थियो। त्यो भएर त्यो भिडियो चाहिँ मसँग अहिले पनि छ। अब तपाईँहरूको कसैको वाट्सएप नम्बर पठाइदिनुहुन्छ भने म वाट्सएपमा हालिदिन सक्छु भिडियो चाहिँ।
अब नगरकोटी सिस्टरले यो कुरा
हुन्छ, म केही शब्द राखौँ है यसरी। अब हुन त त्यो 2012 को भिडियो आउने बित्तिकै नेपालीहरूलाई जुन इराकमा काटिएका थिए नि, त्यसपछि नै हाम्रो सरकार सचेत हुनुपर्ने थियो, यसरी विदेशमा जाँदाखेरि यो प्रब्लम हुनसक्छ भनेर। 80-90 लाख नेपालीहरूले अहिले देश छोडेर बाहिर गएको अवस्था छ। त्यसले गर्दाखेरि यो एकदम विकराल प्रब्लम छ भनौँ न, संसारभरि नै फैलिएका छौँ हामी नेपाली। यसलाई चाहिँ दिगो समाधान नै चाहिन्छ। यसरी यो सामाजिक हामीले चाहिँ प्लेटफर्ममा आएर कुरा गरेको यो एकदम ठिक कुरा भएको छ, किनभने यसले एक आपससित चाहिँ कोही कसैले विदेश जान्छु भनेर सोच्दाखेरि पनि बरु स्वदेशमै बस्न ठिक हुन्छ। यस्तो भनौँ न 1400-1500वटा त लासै फर्किँदो रहेछ वर्षको होइन। त्यो हिसाबले जाँदाखेरि चाहिँ भने जस्तो बिचौलियाले भने जस्तो दलालले भने जस्तो ठिक छ भन्ने कुरा पनि होइन। हामीले स्वदेशमै स्वर्ग देख्न सक्नु पर्यो होइन, विदेशमै सबै कुरा हुन्छ भन्ने छैन। त्यसरी बचेर सकभर देशमै बस्नुपर्ने र जो गएको छ फर्केर आउनेमै हामीले सोचाइ पनि राख्दा ठिक हुने देखिएको छु होइन। सायद आजको विषयवस्तु यही नै हो, यो हाम्रो विदेशमा विदेशीहरूको। अब यसलाई चाहिँ रिभर्स गर्नुपर्ने एकदम जरुरी छ। प्रत्येक वर्ष बढ्दो छ, बढ्दा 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 80-90 लाख पुगेको छौँ हामी। अब यसलाई यो बढ्नबाट रोक्नुपर्ने स्थिति आएको छ। त्यसकारण चाहिँ म यो व्यवस्थाको प्रशासकहरूलाई होइन, समर्थकहरूलाई यो कुरा चाहिँ भन्न एकदम रिक्वेस्ट गर्छु, उसलाई उल्टाउनु पर्ने। अब 1990को यसो एउटा तथ्याङ्क हेरेको थिएँ, 6000 चेलीबेटीहरू बेचिँदा रहेछन्। त्यो बेलामा पनि ठिक थिएन, प्रब्लम थियो, तर त्यो बढ्दै गएर 35,000 चेलीबेटी बेचेको देखेँ हेर्नुहोस् है। अब हामीले त न्याय व्यवस्थामा सुधार्नु पर्ने थियो नि त, तर रिजल्ट त त्यो भएन। यसकारण एकदम गम्भीर यो कुरा छ। तर आज म एउटा कमेन्ट यहाँ मैले लेख्दैछु तल होइन। म चाहिँ अब यो रिहाई भन्ने सुनिएको छ, त्यसको लागि चाहिँ दुर्गा प्रसादज्यूलाई बधाई दिएर उहाँको अभियानलाई शुभकामना दिन चाहन्छु। उहाँले पनि उठाउनु भएको मुद्दा हो यो, धेरैलाई उहाँले पनि उद्धार गर्नुभएको छ। तर यति धेरै ठुलो समस्या छ कि 80-90 लाख नेपाली छ बाहिर छन् होइन। देशको भ्रष्टाचार पछिको मुख्य समस्या सायद यही नै होला। यसमा पनि भ्रष्टाचार छ फेरि होइन, एयरपोर्टमादेखि नै गृह मन्त्रालयहरू नै संलग्न भएर गर्छन्। परराष्ट्र मन्त्रालयबाट राम्रो नीति नबन्ने, सरकारबाट राम्रो नीति नबन्ने, नीति नबनेकै कारणले गर्दाखेरि विदेशी पर्ने बाध्यता, अब गरिबीको कारण देशको त्यो सबै यावत गर्दाखेरि अब हामीले चाहिँ मैले त एक्सपेक्टेसन केही पनि राख्दिनँ, किनभने त्यो भावै यसरी बिग्रिँदै जाँदैन थियो। तर ठिक छ, अब हामी सबैजना मिलेर जो देश विदेशमा छौँ, को कोलाई अप्ठ्यारो परेको छ, एक आपसमा सहयोग चाहिँ गर्नको मनकारी मन चाहिँ राखौँ होइन। अब म चाहिँ यहाँ अस्ट्रेलियामा छु, मेरो नाउँ राज हो, मलाई इनबक्स गर्न सक्नुहुन्छ। मैले धेरै यहाँ पनि उद्धार गर्ने काम पठाउने उ गर्ने त्यो त हामी आफ्नो लेभलमा छौँ, तर कति गर्न सकिन्छ भन्ने मात्र कुरो हो। प्रब्लम ठुलो छ, अब सचेतना बढाउँदै जाउँ। एकचोटि हामीले भेला भएको बेलामा एकचोटि यहाँ विदेशमा चाहिँ सचेत हौँ है, कोसिस जान लाग्यो। हामीले चाहिँ अब जनताको लेभलबाट त हामीले यसलाई चाहिँ सुसूचित गर्ने काम र हामीले सम्झाउने काम गर्न सक्छौँ। जो कोही विदेशमा आफ्नै आफन्तहरू उठ्दैछ भने विचार गरेर है को के हो, एकचोटि श्रम मन्त्रालय, तपाईँको परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयले यसलाई ह्यान्डल गर्छ क्यारे, वैदेशिक मन्त्रालयमा त्यहाँनिर चाहिँ यो एजेन्ट ठिक छ कि छैन, यो यसले चाहिँ यसको थ्रुबाट जानु छ, यसको रेकर्ड के हो। हामी आफै नै एकदम विदेश जान त मन लाग्छ, तर हामीले आफैले फिल्टर गरेर सोचेर मात्रै कदम चाल्नु होला। र मैले त्यति चाहिँ दुई शब्द राखेँ। धन्यवाद छ आज त दुर्गा प्रसादजीको रिहाई भएको छ, त्यसको लागि हामीले बधाई तथा शुभकामना दिँदै अब ठिक छ, उहाँकोबाट पनि अब केही आउला यो प्रब्लमको बारेमा आइरहेको हुन्छ।
त्यो एउटा अब यसको निचोडतिर ल नगरकोटी सिस्टर, अब यो केस त घट्यो होइन?
हजुर हजुर हजुर।
अब यो केस चाहिँ जस्तै म फसेँ भनेर चाहिँ तपाईँसँग मान्छे कोही जोडिनु भयो त म फसेँ?
एकजना जोडिनु भएको थियो, जीवन दाई, जीवन भाइ भनेर जोडिनु भएको थियो। उहाँलाई 2 दिन मेरो लाइभमा पनि मैले राखेर मेरो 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 आफ्नो भनौँ न, मेरो आफ्नो ज्यान थाती राखेर पनि मैले उहाँलाई मेरो निजी लाइभमा सुन्न, अनि मलाई चाहिँ धम्की आयो नि त, मलाई धम्की आयो नि त, मलाई धम्की आउनु थालेछ।
अनि जीवनजी तपाईँसँग जीवनजी जोडिनु भयो होइन?
त्यसपछि हजुर, अनि त्यसपछि मैले उहाँलाई मेरो लाइभमा बोल्न पनि दिएँ। त्यसपछि बल्ल सुरु हुन थाल्यो। त्यसपछि मलाई सुद्धा मान्छेहरूले त्यहाँनिर धम्की दिन थाले, त जीवनसँग सहयोग गर्दै। मैले
एउटा कुरा मैले एउटा हजुरलाई सोध्न लागेको, जीवनजी तपाईँसँग जोडिनु भयो, म चाहिँ ग्रिसमा यसरी फसेँ भनेर।
हो, मलाई भिडियोहरू पनि पठाउनु भयो उहाँले होइन।
जीवनजीलाई चाहिँ ग्रिसमा लिएर गएर चाहिँ यो सबै काम गर्ने चाहिँ नेपाली हुनुहुन्छ?
नेपाली चेली हो अरे, उहाँले नाम भन्नुभएको छ, म नाम नलिउँ उहाँलाई होइन, उहाँको नाम नलिउँ, हामी सबै चेलीको इज्जत गर्छौँ। अब मसँग तथ्य प्रमाण त अब एउटाले भरेको भरमा, दुईटाले भनेको भरमा मैले उहाँलाई पनि आरोप लाउन मिल्दैन होइन। आफूले दुईजना दुईजना तिनजना भनेको भरमा फेरि, किनकि अर्को उता अर्को पनि पार्टोले यो होइन यो हो भनेर आइरहेका छन्। तर अहिले के भइदियो भने जुन व्यक्ति मेरो सम्पर्कमा हुन्थ्यो त्यो व्यक्ति नै गायब भइदिनु भयो, सातवटा व्यक्ति लिएर गायब भयो भनेर फेरि अर्को कुरा आइरहेको छ। यहाँ त हामी सहयोग गर्न बसेका व्यक्ति पनि कन्फ्युज भयौँ क्या यहाँनिर।
अनि एउटा कुरा मैले सजेसन दिएँ, एम्बेसीको रिसोर्सेस कम हुन्छ, एनआरएनको अलि धेरै हुन्छ, यति चाहिँ विचार गरौँ। एम्बेसी एनआरएनबाट चाहिँ हामीले एनआरएन अलिक
यहाँ एउटा दुईजना हुनुहुन्छ, म नाम
यस्तो छ क्या रात मैले यहाँ यति कुरा गरिन्जेलसम्म एउटा के आयो भने अब उहाँले भन्नुभएको कुरोमा चाहिँ के भइरहेको छ भने यो कुरा चाहिँ त्यहाँ गम्भीर रूपमा चाहिँ मान्छे चाहिँ
एकदम गम्भीर छ,
अल्पत्रामा मान्छे पर्नुभयो। तर जो पर्नुभयो उहाँले चाहिँ मलाई चाहिँ समस्या पर्यो भनेर आज बोलिदिने, अनि भोलिपल्ट छोडी पर्सिपल्ट चाहिँ होइन त्यो दाइले चाहिँ मलाई सहयोग गर्नुभएको अर्को दाइले हो भनिदिने, अनि फेरि अर्को मान्छे समात्यो, अनि अर्को मान्छेले त्यही कुरा हो। तपाईँहरूको यो भएको घटनाको कुरा
होइन, मान्छेबाट होइन। के भयो भन्दाखेरि त्यो दिन त्यहाँनिर झमाझम लडाइँ हुँदै थियो, एउटा चेलीको नाम लिएर त्यहाँ झगडा हुँदै थियो, अर्कोले अर्कोको नाम लडाइँ हुँदै थियो। मैले भने भाइ मलाई जोड न, म जोडे कुरा गर्छु भन्दा मलाई जोड्नु भयो उहाँहरूले। यहाँनिर के हुँदैछ, एक नेपालीले अर्को नेपालीलाई आरोप लगाएका छौँ, यो त विश्वभर नै हेरिरहेका छौँ, विश्वभरले हामीलाई गिज्याइरहेको छ, यो त राम्रो होइन नि। अब त हामीले देश
म नगरकोटी बहिनी, यो इन्टरनेसनल ह्युमन होइन, हामी नेपाली अहिले नेपाल नेपाली इन्टरनेसनल ह्युमन ट्राफिकिङको ऱ्याकेटमा परेको छ क्या।
हो, त्यही भने
इन्टरनेसनल यो नेपाल प्रतिकै आक्रमण हो क्या। नेपाली त 10% पैसा नेपालीको चलखेल हुन्छ, 80-90% त विदेशीहरूले खाइरहेछ भनेको।
त्यही भने सुन्नु न, अनि त्यहाँ के कुरा हो सुन्नु न दाजु, सुन्नु के कुरा आयो भने नि, एउटा नेपाली चेलीले टिकटकमा बसेर चाहिँ मसँग यो यो काम छ ग्रिसमा भनेर प्रचार गर्छ अरे, मैले सुन्नमा अनुसार। अनि ग्रिसमा गइसकेपछि ऊ चाहिँ लिन आउँदैन अरे, पाकिस्तानी आउँछ अरे लिन।
सबैलाई नमस्कार है, एकैछिन मलाई बोल्नु दिनुहुन्छ कि? म पनि युरोपबाटै हो।
ए हो, बोल्नुहोस्। हो, मलाई त चाहियो कि तपाईँहरू जस्तै व्यक्ति हो।
युरोपको रोमानियाबाट हो म। मलाई यहाँ लगभग 4-4.5 वर्ष भयो युरोप आएको। एकदमै जस्तै हाम्रो नगरकोटी सिस्टरले उठाएको कुरो चाहिँ एकदम जायज छ। कस्तो हुन्छ भने मलाई पनि यहाँ धेरै यस्तो भइरहेको कि यो रोमानियामा धेरै मान्छेहरू आएर अल्पत्र परेका छन्। त्यो कसरी हुँदो रहेछ भन्नुहुन्छ भने नेपालबाट यहाँ रोमानियामा ल्याउने त्यो चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको चाहिँ कम्पनीले नमगाए पनि उनीहरूले आफै वर्क पर्मिट झारेर यहाँ बोलाउने, यहाँ बोलायो भने अब कम्पनीले मान्छे मागेकै छैन, रिस्पोन्सै हुँदैन नि त, कम्पनीले लान्न, उनीहरूले यहाँ काम खोज्ने, तिनीहरूलाई चाहिँ काम खोजेर 1-1.5 महिना आफूले राख्ने। अब त्यो त तपाईँको त वर्क पर्मिट पो झारो त, उनीहरूको टिआरसी त बन्नु पऱ्यो, टिआरसी नबन्यो भने त उनीहरू इलिगल हुने भयो। अनि इलिगल भएपछि तिनीहरूले नै तिनीहरूलाई इलिगल बनाउने, इलिगल बनाइसकेपछि अब के भन्ने भनेपछि ल तपाईँहरू चाहिँ 8-9 लाख रुपियाँ तिरेर युरोप छिर्नुभयो, अब यहाँ तपाईँको टिआरसी बनेन, तपाईँ चाहिँ अब इलिगल हुने भयो, अझै 2-4 लाख रुपियाँ थपेर ग्रिस, स्पेन, पोल्यान्ड, पोर्चुगल कहाँ कहाँ हुन्छ उहाँको कहाँ पाइक पर्ने ठाउँ र कहाँ चाहिँ फेरि अर्को फेरि नेपालीले नेपालीले ठग्ने काम एकदम भइरहेको, एकदम सही कुरा हो। मलाई पनि धेरै यस्ता केसहरू आएर त्यो अब मैले यहाँनिर भन्नुभन्दा पनि मैले पनि धेरैजनालाई बिना पैसामा बिना उसमा मैले पनि धेरैजनालाई काम लगाइदिएको छु। त्यो चाहिँ कस्तो आधारमा काम लगाइदिन्छु भने मैले डाइरेक्ट साहुहरूसँग कुरा गरेर यस्तो यस्तो मान्छे छ, तपाईँकोमा काम चाहिएको छ भने प्लिज लगाइदिनु भनेर। अब मलाई 4.5-5 वर्ष भएकाले अलिअलि यहाँको भाषा धेरै नभए पनि केही मात्रामा बोल्न आउने र उनीहरूसँग हल्का सामान्य कुरा गर्न सक्ने भएकाले त्यस्तो मान्छेलाई हामीले पनि धेरै यहाँ काम लगाइराखेका छौँ। यस्तो हामीले अभियान पनि चलाएका छौँ। यहाँ सामाजिक सञ्जालमा पनि हामीले यस्तो कुरा राख्छौँ। उहाँले भनेको कुरा एकदम जायज हो। यहाँ धेरै नेपालीले नेपालीलाई ठग्ने काम हुन्छ। फेरि कस्तो हुन्छ भने मैले इक्जाम्पललाई आज मैले डाइरेक्ट साहुसँग कुरा गरेन, मैले चाहिँ मलाई कसैले ल फलानामा चाहिँ जनकजी है 3जना मान्छे चाहियो तर त्यो पैसा पनि लाग्दैन पठाइदिनु भन्यो भने तर त्यसको नाम बेचेर अर्कोले पैसा खाइदिने के बिचमा, यहाँ बिचमा यस्तो चाहिँ एकदम भइरहेको। यो एकदम रियल कुरा गर्नुभएको छ उहाँले। म अघिदेखि तान्नु भएको थियो अजय सरले, तर मेरो एकदम झर छ कि यो के भएको थाहा भएन। ठ्याक्कै ठ्याक्कै मैले अघि बोल्छु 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 भनिरहेको थिएँ, मेरो एकदम सुत्ने टाइम पनि भइसकेको थियो। तैपनि मलाई पनि नेपाली भएकाले एकदम नेपाली दाजुभाइ फँसेको हुँदाखेरि मलाई पनि एकदम मनमा नराम्रो लागेकाले मैले यहाँ आएर बोल्ने मौका पाएँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैभन्दा बढी रोमानियाबाट ग्रिस सबैभन्दा बढी जाने, युरोप कन्ट्रीको सबैभन्दा धेरै जाने भनेको रोमानियाबाट हो। त्यो तपाईँले सर्च गर्दा पनि हुन्छ। धेरैभन्दा धेरै रोमानियाबाट ग्रिस गएका छन्।
हो, रोमानियाबाट लगेको। यहाँ पीडित आउनुभएको।
नमस्कार नमस्कार अजय सर, नमस्कार। आज बल्ल चढ्न पाएँ हौ, कति खुड्किलो हो आज।
अजय दाइ, अजय दाइ पीडित आउनुभएको। अजय दाइ पीडित आउनु भएको छ, एकछिन उहाँलाई टाइम दिनु। विजयजीलाई झरेर एकछिन। छेत्रीजी असली पीडित हुनुहुन्छ, उहाँ बेचिएको युवा हुनुहुन्छ छेत्रीजी। उहाँ पनि आउनु भएको थियो मेरो लाइभमा, मलाई बोल्न दिनुहोस् म पनि बेचिएको हो भनेर। खै उहाँ कता जानुभयो?
आज म माथि चढ्नु पाएको अजयको सरको लाइभमा म माथि सैलुङको डाँडामा चढे जस्तो भयो।
हुन्छ अजय सर, मलाई झारिदिनु न, अरूलाई पनि पालो दिउँ।
हजुर।